It is said if there are four smart people in the room, you are the fifth one. Similarly, if there are four fools in the room, you are the fifth one. Okay, so choose your friends, choose your circle very wisely. नमस्ते, आरामै हुनुहुन्छ है? हाम्रो आजको चिया गफ सुरु भइसकेको छ। आज चिया गफ विथ माया लिएर हामी उपस्थित भइसकेको छौँ र आजको चिया गफमा हामी के के कुरा गर्दैछौँ, रमाइलो कुरा गर्दैछौँ। डेफिनेटली अघि भने जस्तै आजको चिया गफमा हामी दुईजना चिया लभरहरू छौँ भने चाहिँ पक्कै पनि तपाईँ चाहिँ तेस्रो हुनुहुन्छ है। सो नमस्कार, आज 6 नोभेम्बर 2025, कार्तिक को यो आज हामी कति गते हो कार्तिकको? आज हामी कार्तिकको महिना चलिराखेको छ, बिहिबारको दिन हो। सो यो बिहिबारको दिन, हरेक बिहिबारको दिन चाहिँ हामी तपाईँहरूसँग चिया गफ लिएर आउँछौँ कुनै नयाँ पाहुनाको साथमा है। आजको पाहुना को हुनुहुन्छ तपाईँले पक्कै पनि हाम्रो पोस्टहरूबाट थाहा पाइसक्नु भएको छ। त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई जानकारी गराइदिन्छु, because this is my duty, that this Chiya Guff with Maya is brought to you by Elcurve Education Research Center and powered by Alphabet Preschool and Kindergarten. So Elcurve Education Research Center को कुरा गर्ने हो भने चाहिँ यसले स्पेसली टिचर्स प्रोफेसनल प्रोग्रामहरू गरिराख्छ। त्यसै गरी प्यारेन्टिङ प्रोग्रामहरू अर्गनाइज गरिराखेको हुन्छ भने चिल्ड्रेन र टिचर्स इभेन्टहरू गर्छ र विभिन्न प्र्याक्टिसमा आइराखेको कुराहरूलाई चाहिँ राम्ररी चाहिँ उहाँहरूले रिसर्चको रूपमा चाहिँ लिएर आउनुहुन्छ। त्यसै गरी Alphabet Preschool and Kindergarten Bodhigram टोलमा अवस्थित छ, जहाँ चाहिँ प्ले ग्रुपदेखि लिएर K2सम्मको क्लासेसहरू रन भइराखेको छ र अहिले एडमिसन ओपन भइराखेको छ मिड टर्मको। र तपाईँहरू सातो बाटो वरिपरि हुनुहुन्छ या फेरि एल्फाबेट प्री स्कुलमा चाहिँ आफ्नो नानी बाबुलाई राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो हामीलाई सपोर्ट गरिराख्नु भएको हाम्रो संस्थाको बारेमा खबर गरिसकेपछि अब हामी आजको कार्यक्रमको बारेमा जाँदैछौँ। चिया गफ with Maya comes to you on every Thursday र यो प्लेटफर्म भनेको यस्तो प्लेटफर्म हो जहाँ तपाईँ म जस्तै ड्रिमर्सहरू चाहिँ बसेर आफ्नो कथा, आफ्नो अनुभव सेयर गर्छौँ। सो कथाको कुरा गर्दैछौँ। आजको पाहुना कथासँग एकदम नै सम्बन्धित हुनुहुन्छ र पहिले नै जानकारी गराइदियो, आज हाम्रो यो वायानेटको इन्टरनेट अलिकति तलमाथि भइराखेको हुनाले कहीँ कतै इन्टरनेटको प्रब्लमले यदि यो लाइभ राम्ररी आएन भने चाहिँ यो लाइभलाई चाहिँ हामी पछि युट्युब च्यानलमा पनि राखेको हुन्छौँ र जस्ट इन केस बिचमा केही प्रब्लमहरू भयो भने चाहिँ त्यसको लागि चाहिँ अहिले नै क्षमा माग्छु है। सो यति भन्दै म आजको गेस्टलाई यहाँ हामी बोलाउँछौँ स्टुडियोमा र थाहा पाइसक्नुभयो होला, हामीसँग आज हुनुहुन्छ बाल कथा लेखक यसु श्रेष्ठजी। सो यसु सर, तपाईँलाई स्वागत छ हाम्रो यो चिया गफमा। र चिया गफको पहिलो रुल, चिया लिँदै गर्छौँ चुस्की सँगसँगै। तपाईँले सुन्नु भएको छ मलाई सर?
सुनिरहेको छु म्याम, सुनिरहेको छु, राम्रोसँग सुनिरहेको छु। हामी चिया गफ भएकोले चिया रेडी
नमस्ते र चियाको कपसँगै चियर्स।
नमस्कार, चियर्स। हस्।
ओके, गुड। सो स्क्रिन अलिकति मलाई गाह्रो भएको हुनाले स्क्रिनमा केही प्रब्लम छ कि भन्ने लागिराखेको छ, त्यो ठिकै छ। सो यसु सर, आरामै हुनुहुन्छ?
पक्कै, एकदम राम्रो छु, गजब आराम छ।
सुन्दै हुनुहुन्छ मलाई? आराम हुनुहुन्छ?
एकदमै आराम छु, मजाले सुनेको छु। इन्टरनेटको प्रब्लमले
आजको दिन कस्तो रह्यो त तपाईँको?
आजको दिन त पुरै समाजसेवामा बित्यो नि मेरो त। पुरा सुतेँ 4 घन्टा जति जम्मा, 2 बजे राति सुतेको थिएँ, बिहान भनौँ न। अनि 6 बजी उठ्यो। त्यसपछि यहाँ टोलका कामहरू हुन्छ नि, बस्तीका कामहरूमा पुरै दिनभरि जस्तो बित्यो। अनि फेरि यो गफ गर्नु पनि पर्ने थियो, अनि अध्ययन पनि थिए होइन, त्यस्तै नै धेरै बित्यो आजको दिन चाहिँ। व्यस्तता, रमाइलो, आत्मसन्तुष्टि सहितको दिन बित्यो।
सो यसु सरलाई धेरै चिनेको छैन, त्यही पनि धेरै चिनेको छु है। मैले तपाईँलाई आज चिया गफको लागि निम्तो गर्दा हजुर।
म अलिकति इन्टरनेटले होला, अलिक सुनिएन।
सो मैले तपाईँलाई आज यो चिया गफको बारेमा निम्तो गर्दा चाहिँ कस्तो महसुस गर्नुभएको थियो सर? कस्तो फिल गर्नुभएको थियो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई तपाईँसँग नै जोडेर कुरा गर्न अलिकति मन लाग्छ होइन। यो स्टोरी टेलिङको फर्स्ट फेजदेखि म चाहिँ हेर्दैछु कि तपाईँहरूको विज्ञापन सिज्ञापन होइन, यो
हजुर। यसु सर, तपाईँको आज दिन एकदम राम्ररी बित्यो, समाजसेवामा बित्यो भनेर भन्नुभयो होइन। फेरि यता चिया गफ पनि आउनु पर्ने थियो। चिया गफमा हजुरलाई निम्तो गर्दा हजुरले कस्तो फिल गर्नुभयो सर?
मलाई राम्रो लाग्ने, मलाई यो म चियाको लत चाहिँ छैन मलाई होइन, मलाई त्यो तल तल लाग्ने त्यस्तो हुँदैन। तर चिया सम्झेपछि चाहिँ मलाई त्यो सानैदेखि नै आमाहरूले चाहिँ बिहान बिहान चिया खुवाएको एकदमै याद आउने, अनि त्यसले चाहिँ आत्मीयता पनि बढ्ने जस्तो लाग्ने। र यो चिया गफको गफ हुन्छ भनेपछि बाल साहित्यको कुरा गर्न पाउँदा अनि लाइभ मार्फत मलाई न्युजिल्यान्डको एउटा साथीले पनि यो युट्युबको चाहिँ मलाई पठाइदिए है, के अरे इङ्ग्लिसमा हुँदैन होला, नेपालीमै बोल्छस् होला, तर त्यो टोन अनि त्यसपछि हावभाव होइन, दुईजनाको मुस्कान अनि मान्छे कति जम्मा हुँदैछन्, कतिले हेर्दैछ, त्यो मलाई चाहिँ त्यसले सन्तुष्टि दिन्छ, मलाई पठाइदिए है भनेको छ कि न्युजिल्यान्डको एउटा साथी छ है। ऊ चाहिँ नेपाललाई एकदम माया गर्छ र मलाई नै मात्र भेट्न पनि ऊ चाहिँ बौद्ध अस्ति आएको थियो, 2-3 घन्टा कुरेर भेटेर ऊ फर्कियो। त्यसैले त्यो चिया गफले त्यतिसम्मको मान्छेलाई तान्दो रहेछ भन्ने भयो। र तपाईँसँगको कुरा मैले गर्नुपर्दा चाहिँ यति डिभोटेड एउटा क्रेजिनेस हुन्छ नि, एकदम पागलपन, त्यो स्टोरी टेलिङको फर्स्टदेखि म हेर्दैछु त्यो तपाईँको पोस्टहरू होइन, अनि सेकेन्ड थर्ड फोर्थदेखि कति म पनि जोडिएँ। अनि त्यसरी एक्लै प्रयास जोड्दै जोड्दै साथी जोड्दै नेटवर्क बनाउँदै योसम्म आउनु चाहिँ त्यो सम्झनाले पनि मलाई चाहिँ यो कुरा गर्नै पर्छ, त्यो कुरा पनि प्लेटफर्ममा राख्नुपर्छ भन्ने लाग्यो र साह्रै नै खुसी भएर म यो दिनभरि कुद्दा कुद्दै पनि दिमागमा चाहिँ थियो के के सोध्नुहुन्छ होला, के के गफ गर्ने होला, साथीहरूलाई पनि भन्दै थिएँ म यतिखेर चाहिँ जान्छु है, मलाई चिया गफ गर्नु छ भनेर होइन। अनि घरमा पनि भनेको थिएँ कि मैले चिया चाहिँ बनाइराखिदिनु है, अब म आउँदा ढिलो यताउता भयो भने बनाउन भ्याउँदिनँ, त्यसैले चिया चाहिँ बनाइराखिदिनु भने बनाएर चिया लिएर आएँ। धन्यवाद तपाईँलाई।
धन्यवाद एकदम नै। यो चिया गफको सुरुवात एकदम रमाइलो तरिकाले गरिदिनु भयो। कथामा भिज्नु भएको मान्छेको रूपमा चाहिँ म हजुरलाई चिन्छु होइन। कथा भनेपछि सायद त्यो बाल साहित्यबाट नै आज जुन नाम चलेको छ त्यहाँबाट नै हो। म तपाईँले यो प्रश्न चाहिँ सोध्दिनँ कसरी किन बाल साहित्यमातिर लाग्नुभयो भनेर होइन। मेरो प्रश्न चाहिँ तपाईँलाई हुनसक्छ या मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ कि होइन, तपाईँ अहिले जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
ओहो, सन्तुष्टि त कुरै छाड्नुहोस् न, म त उडे जस्तो लाग्छ यो बाल साहित्यमा काम गर्न पाउँदा, बाल साहित्य राम्रो भएको देख्दा होइन। अरूले काम गर्दै भने मलाई चाहिँ के लाग्छ भने ओहो मैले काम गरेँ होइन, मेरो काम पनि भयो भने जस्तो। खै किन किन कति भिजिया छ नि यो बाल साहित्यमा, अरूतिर धेरै इन्ट्रेस्टै जाँदैन म्याम मलाई। एकदमै बाल साहित्य कसरी लाने होला, के गर्ने होला, जहाँ पनि त्यो कुरा घुसाउने। त्यसैले यो हजुरसँगको कुराकानीले गर्दा पनि अब हजुर टिचर्स पनि हुनुहुन्छ होइन, मलाई त्यो शिक्षक पनि असाध्यै सम्मानित पेसा लाग्ने। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाल साहित्यमा लागेर सन्तुष्टि र अर्को कुरा चाहिँ आफ्नो जीवनलाई चाहिँ यो गोरेटोमा हिँडाउन पाउँदाखेरि र यसबाटै आफूले जीवन यापन गर्न पाउँदा चाहिँ म असाध्यै खुसी छु। यसलाई राम्रो बनाउनु पर्छ भन्ने नै छ मलाई चाहिँ। गजब छ।
यो एकदम राम्रो कुरा गर्नुभयो जस्तो लाग्छ मलाई होइन। जस्तो म शिक्षक अनि बाल साहित्यकार हामी यहाँ छौँ। सो नर्मली भनिन्छ यो चाहिँ मेन स्ट्रिमको कुराहरू कि अलिकति मजाले कमाएर खाने ठाउँ चाहिँ होइन होला यो पेसा चाहिँ होइन। मजाले कमाउने ठाउँ भनेको अर्कै पेसाहरू हुनसक्छ, बिजनेस हुनसक्छ होइन, डक्टरी हुनसक्छ, मेडिकल फिल्ड, इन्जिनियरिङ फिल्ड हुनसक्छ। यो तर एजुकेसनमा या फेरि भनौँ न तपाईँको लेखनमा बसेर त्यति ग्ल्यामरस लाइफ होइन कि भन्ने चाहिँ जनमानसको चाहिँ त्यो एउटा एक प्रकारको सोच हो होइन। तपाईँ चाहिँ यो पेसामा नि कमाइन्छ भनेर लाग्नुभयो कि, I mean like दुईटा कुरा हुनसक्छ कि पैसा कमाइन्छ कि त नाम कमाइन्छ होइन। सो के हुन्छ होला, के कुराले चाहिँ तपाईँलाई आकर्षित गर्यो कि होइन? Because you are still so young मलाई लाग्छ होइन, you can still change your profession होइन।
अनि यो यस्तो यङ एजमा पनि यो पर्टिकुलर विधा छान्नु भनेको चाहिँ होइन, के कुराले चाहिँ तपाईँलाई यो चाहिँ मलाई रमाइलो छ है, म चाहिँ यसमै बस्छु भन्ने फिल गराउँछ?
यो चाहिँ एकदम मैले आजसम्म उत्तरमा दिएकोमा अलिक सर्फेसली दिएको थिएँ, यतिको डिपली क्वेसन थिएन, किन धेरै इन्टरभ्यूहरू दिइयो होइन। बाल साहित्य सर्जक भएर त्यसरी
प्रश्नहरू सर क्लियर भइरहेको छ। मेरो आज नेटले यो चाहिँ मैले भनेरै नामै तोकेर भन्नुपर्छ कि यो इन्टरनेटले यति दुःख दिएको छ।
हो, तपाईँको स्वर अलिक कम सुन्दैछु, तर मैले प्रश्न बुझेँ। मेरो इन्टरनेट राम्रै छ अहिलेसम्म चाहिँ, इन्टरनेट साथ दिइरहेछ, मेरो घरमा इन्टरनेट राम्रो पनि छ। अनि म अलिकति जो दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूले सुनिरहनु भएको छ। उता जो होस्ट हुनुहुन्छ उहाँको चाहिँ इन्टरनेट अलिकति फ्लक्चुएट भइरहेछ, तलमाथि भइरहेको छ, तर हामी जोडिरहेको छौँ। मेरो हजुरले सुन्नु नै भएको होला र यो युट्युबमा नि आउने हुँदाखेरि यो कुरा चाहिँ मैले राम्रोसँग पनि राख्नुपर्ने हुन्छ। माया म्यामको क्वेसन चाहिँ कस्तो थियो भने, यो क्षेत्रमा किन लाग्नुभयो, अझै यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, आफ्नो यो पेसालाई चाहिँ बदल्न पनि सक्नुहुन्छ, बदल्नुहुन्छ कि हुन्न भन्ने यो गहन प्रश्न हो। यो अहिले युवाहरू चाहिँ काम छैन, नेपालमा त अझ कामै गर्न सकिँदैन, विदेशै जानुपर्छ। मेरै साथीहरू पनि धेरै विकसित राष्ट्रहरूमा जानुभएको छ र मलाई बारम्बार फोन गरेर उता आउन पनि भन्नुहुन्छ। यति कि ल पिएचडी गर्न आइज नि त त्यता, होइन, पढ्ने नै सुर छ भने अथवा बाल साहित्य नै लिएर आइज नि त पनि भनिरहनु भएको हुन्छ। तर मलाई चाहिँ नेपालमा असाध्यै धेरै ठुलो क्षेत्र देख्छु, असाध्यै खुसी देख्छु, जहाँ गए पनि होइन त्यो उज्यालो, ह्याप्पिनेस त्यो देख्छु। त्यसैले चाहिँ मलाई किन विकसित राष्ट्र जानु, त्यहाँ गएर मेरो पहिचान के हुन्छ होला र, अथवा त्यहाँ गएर मैले अलिकति पैसा कमाउँछु होला, तर त्यो पैसाले मलाई त्यति सन्तुष्टि दिन्छ कि दिँदैन होला, त्यो एकदम व्यस्तताको जिन्दगी होइन, कमाउँदै बाँच्दै अब त्यो त्यस्तो जसले पनि गरिरहेको हुन्छ होला भन्ने मेरो अनुमान। तर मैले यो पैसा जब समातिसकेपछि यो पेसा हुन्छ भनेर कसैले भन्न पनि गाह्रो छ। साहित्य पनि पेसा हुन्छ र भन्ने नै छ। मान्छेलाई के काम गर्छस्, बाल साहित्य लेख्छु भन्दा नाक खुम्चाउने नै अधिकांश भेटिन्छन्, खुसी हुने कम भेटिन्छन्। तर म चाहिँ खुसी छु, मेरा परिवारहरू पनि खुसी हुनुहुन्छ। अनि त्यसको अर्थ के हो भने मैले राम्रो गरिरहेको छु, म राम्रो बाटोमा छु भन्ने हो। अब सबै सन्तुष्टि भएर 100% त केहीमा नि हुन सकिँदैन, तर केही न केही 90% होला होइन, 90% सन्तुष्टि होला, 10% भन्ने कुरा यताउता हुने भइहाल्छ, तर 90% त जिति नै रहेको छ। म बाल साहित्यमै लागिरहन्छु भन्ने अथवा बाल साहित्य मलाई राम्रो गर्नुपर्छ भन्ने मेरो घोटुटी चाहिँ न नाम कमाउन हो न दाम कमाउन हो, केही पनि थिएन। खालि अध्ययनको सिलसिलामा काम गर्दै जाँदाखेरि चाहिँ म अलिकति बाल साहित्यभन्दा ठुलो साहित्यहरू अलि लेख्थेँ, 8 कक्षादेखि नै लेख्थेँ म। अनि काहीँ सुने कुनै प्रकाशक कहाँ जाँदाखेरि चाहिँ होइन साहित्य पढ्ने मान्छे नै हुँदैन, पठन संस्कारै छैन, संस्कृति छैन, अनि पढ्दैनन्। नपढेपछि त कसरी विकास हुन्छ देशको त? शिक्षित मानिसहरूबाट, शिक्षित बालबालिकाबाट नै समाजमा सकारात्मक परिवर्तन आउँछ। त्यसैले हामी युरोप भयो, अमेरिका भयो भनेर यहाँबाट कुदिरहेछौँ। उनीहरूले 200 वर्ष अगाडिदेखि पढे के, ज्ञान बटुले के। त्यसैले त्यो ज्ञान बटुलेको कारणले गर्दाखेरि उनीहरू अहिले त्यो ठाउँमा पुगे। तर हामी चाहिँ फेरि पढ्नु पर्दैन होइन, हामी चाहिँ कमाउनु पर्छ भनेर फेरि युरोप अमेरिका धाउने भइरहेछ। नेपाल कहिले विकसित हुने भन्दा शिक्षित बालबालिकाबाट विकास हुन थाल्छ। त्यो शिक्षित बालबालिका उत्पादन हुनुपर्छ भन्ने दृष्टिकोण कहाँबाट सुरु भयो भने ए उनीहरूलाई कथा दियो, कविता दियो होइन, राइम्स दियो भने चाहिँ होइन, लोरी सोरी पढायो भने चाहिँ एकदम एक्साइटेड भएर पढ्छन् अनि चेतना उनीहरूमा बढ्दै जान्छ, पठनप्रति उनीहरूको आकर्षण हुन्छ। त्यो लोभले म चाहिँ लेख्न लागेँ। लेखिसकेपछि अरू जागिर गर्ने अनि यतातिर लेख्ने गर्दाखेरि त मैले यसलाई न्याय गर्न सक्दिनँ। त्यसैले चाहिँ यसलाई नै न्याय गर्छु र यसबाट नै म के गर्छु भनेर लक्ष्य लिएर हिँडिसकेपछि मसँग एउटा दृढता चाहिँ के छ भने म्याम, म जुन काम गर्छु एउटा एकदम भन्छ नि यो काम गर्ने यो काम गर्ने सबैमा हात हाल्ने काचाकुचु गर्ने मलाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन। काम गरेपछि एकरो काम गर्ने र त्यसलाई सफल बनाउने भन्ने मेरो त्यो एउटा कमजोरी छ है। अब यो घरमा पनि भन्छन् कस्तो एकरो मान्छेहरूलाई चिया
कमजोरी होइन नि।
अब मलाई घरमा त्यसो भन्छन् कि चिया खान, अब चिया खान सुरु गऱ्यो भने त्यो चिया छोडेर म फेरि कता कता डुलेर आएर चिया खाऊ भन्ने मलाई हुँदैन। म चिया सक्छु अनि त्यसपछि म त्यो डुल्न जान्छु भन्ने हुन्छ होइन, डुलेर आउँछु बरु चिया खान्छु अनि त्यो त्यसरी काम गर्छु कि म। अनि यो गाउँ मैले आज समाजसेवाको कुरा पनि गरेँ नि, यो गाउँमा नि म त्यही हो, मैले यति काम गर्छु भने चाहिँ गर्छु, त्यो गरेरै छाड्छु कि। बाल साहित्यमा नि त्यही नै भएको छ। म बाल साहित्यलाई यहाँसम्म पुऱ्याउँछु भन्ने मेरो लक्ष्य थियो।
र त्यो लक्ष्यसम्म चाहिँ म पुगेको छु र त्यो लक्ष्यले सबैलाई सफलता हासिल गर्न सकेको छैन। म भन्नुहुन्छ भने म चाहिँ यही पेसामा लेखेर अहिले अब भन्न मिल्छ मिल्दैन, तर के हो भने दक्षिण एसियाबाट हेर्ने हो भने टप लेभलमा लेख्ने केटामा पर्छु कि म चाहिँ। मेरो जतिको पुस्तक चाहिँ दक्षिण एसियामा कसैले लेखेको छैन, होइन? एसियामा पनि टपै लेभलमा छौँ हामी भनेको। फेरि नयाँ नयाँ प्रयोग गरेर पनि लेखिरहेछौँ। अन्तर्राष्ट्रिय स्तरका राइटरहरूले पनि हामीलाई एकदमै प्रशंसा गरिरहेको छ, होइन? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इन्टरभ्यूहरू पब्लिस गरिरहेछ उनीहरूले, हाम्रा पाइला पनि उनीहरूले पछ्याइरहेछन् भनेपछि हामी सफलताको गोरेटोमा छौँ है। अब त्यतिकै बस्यो भने त हुँदैन, त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ। त्यो भएर त्यो हुटुटी आउँदा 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 भर्याङ चढ्दा चढ्दा यहीँ भर्याङमा चढियो। चुली चाहिँ राम्रो देख्छु म म्याम, त्यस्तो मलाई असन्तुष्टि अथवा त्यस्तो केही छैन। नाम दाम दुइटै छ भन्नु पर्यो।
दुइटै।
हजुर।
एकदम खुसी लाग्यो। अनि यसले चाहिँ सायद आउने पिँढीलाई पनि, हाम्रो कमिङ जेनेरेसनलाई पनि, होइन, यो क्षेत्र चाहिँ पहिला चाहिँ यो क्षेत्रमा चाहिँ अब केही आउँदैन, केही गर्दैन गर्ने भन्ने तरिकाले हुन्थ्यो भने अहिले चाहिँ यसमा लागेर पनि हामी अगाडि बढ्न सक्छौँ, सफल हुन सक्छौँ दुईटै पर्सपेक्टिभबाट, होइन, भन्ने कुराको जुन राम्रो मेसेज चाहिँ तपाईँसँगको कुराकानीले दिन्छ आजको यो चिया गफले भन्ने चाहिँ मैले एकदम आशा राखेको छु, होइन। योसेफ सरले यति धेरै कथाहरू लेख्नुभयो, दक्षिण एसियामै टप लेभलको स्टोरी राइटरको रूपमा चिनिनु भएको छ, होइन, धेरै कथाहरू लेख्नु भएको छ। तपाईँले आफ्नो लेखेको कथाहरूमध्येमा चाहिँ एकदम मनपर्ने कथा कोही छ, कुनै छ लाग्छ यो कथा चाहिँ मेरो एकदम मलाई चाहिँ छुन्छ है भन्ने छ कुनै त्यस्तो कथा? त्यो कथाको कथा सुनौँ न।
अब यस्तो हो म्याम, मलाई चाहिँ कस्तो लाग्छ भने यो बाल साहित्य मेरो शरीर जस्तै हो, मेरो शरीरमा रगत रगतमा कुदिरहेको छ कि अहिले बाल साहित्य, जहाँ जान्छु बाल साहित्य नै हो जस्तो लाग्छ। अनि मलाई तेरो शरीरमा सबभन्दा राम्रो होइन एउटा एपेन्डिसाइटिस हुन्छ क्यारे, शरीरमा काम नलाग्ने यी दुईटा चिज मात्रै हुन्छ, शरीरलाई चाहिन्छ होइन। त्यस्तै मेरो बाल साहित्यमा नि काम नलाग्ने भन्नेको एक दुईटा होला कि नहोला, मैले 200वटा पुस्तकको भन्दा बढी पुस्तकहरू अहिले बाल साहित्यको प्रकाशित भइसकेका छन् होइन, कतिपय गैर सरकारी संस्थाहरूबाट होला, कतिपय निजी प्रकाशनबाट होला। बजारमा चाहिँ 150 त उपलब्धै छ। अब त्योभन्दा बढी चाहिँ कतिपय गैर सरकारी संस्थाहरू अथवा मैले फ्री लेखिदिएकोहरू त्यस्तो पनि भइहाल्यो। त्यसै मलाई यो नराम्रो छ, यसले मलाई टच गर्दैन, यो चाहिँ मैले बेकार लेखेको छु भन्ने मलाई अहिलेसम्म कुनै पनि कथाहरू लाग्दैन। किन आफ्नो अङ्ग सबै राम्रो छ जस्तो लागे जस्तै आफ्ना लेखनहरू सबै राम्रा छन्। अनि बाल साहित्य फेरि कस्तो हुँदो रहेछ भने हामी लेभल वाइज लेख्नु पऱ्यो नि त, पढ्दै नपढेको लागि, भर्खर पढेको लागि, अनि अलि पढेर सिकिसकेको लागि होइन, अनि पढ्न सिक्नेको लागि, अनि पढ्न सिकिसकेकाहरूले पढ्ने लागि, त्यस्तो हुन्छ। त्यो फरक फरक क्षेत्रमा लेख्नुपर्ने भएको कारणले गर्दाखेरि हरेक कथाहरूले चाहिँ बालबालिकालाई खुसी दिइरहेको होइन। कतिपय ठाउँहरूबाट फोनहरू आइरहेको हुन्छ, कतिपय ठाउँबाट मेरो बाबु त यस्तो भयो नि होइन, यसरी पढेर यस्तो भयो नि भनेर कुराहरू आइरहेको हुन्छ। त्यसैले कसलाई कसरी छुन्छ भन्ने नै हुँदैन कि त्यो हामी चाहिँ बालबालिकाको दृष्टिकोणबाट लेख्ने भएकोले आफूले दृष्टिकोणै धेरै बनाउँदैनौँ, उनीहरूलाई राम्रो लाग्यो भने हामी खुसी भइहाल्यौँ। त्यसैले सबै राम्रो लाग्छ मलाई त।
हो हो।
सुनिरहेछ है मेरो कुरा?
सबै ओके, हालसालै होलसेलमै जवाब दिनुभयो। मेरो कुनै पर्टिकुलर मनपर्ने कथा भन्ने भन्दा पनि सबै कथा मनपर्छ होइन। बालबालिकासँग कुराकानी गर्दै हुनुहुन्थ्यो होइन, अनि बालबालिकासँग कथा जस्तो तपाईँ कथा लेखन मात्रै होइन, कथा वाचन पनि गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ के रमाइलो लागिरहेछ, कथा लेखन कि कथा वाचन?
सुरुवात मेरो कथा
कुरा चाहिँ मजा धेरै?
ठिकै कुरा हो यो। सुरुवात मैले कथा लेखनबाटै गरेँ। मलाई कथा वाचनको बारेमा धेरै कुरा थाहा थिएन। कतिपय हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरका लेखकहरूसँग पनि जोडियौँ, अन्तर्राष्ट्रिय स्तरका बजारहरूसँग पनि जोडियौँ, अन्तर्राष्ट्रिय स्तरका पाठकहरूसँग पनि जोडियौँ। त्यो अन्तर्राष्ट्रिय भने नेपालसम्म घुलमिल भयौँ भनौँ न। त्यसो गर्दाखेरि चाहिँ मानिसको मनमा पस्नको लागि चाहिँ अथवा त्यो अक्षर पढ्नको लागि, त्यसलाई चाहिँ प्रेरणा दिन, अक्षर पढ्ने प्रेरणा दिनको लागि, अनि ए बाल साहित्य चाहिँ यस्तो रहेछ है भन्नको लागि, त्यो ठाउँसम्म पुर्याउनको लागि विज्ञापन गरेको जस्तै गरी हामीले चाहिँ स्टोरी टेलिङ गर्छौँ भनेर, स्टोरी टेलिङले हुँदो रहेछ भनेर हामीलाई मनमा लाग्यो र त्यो गर्न थाल्यौँ। तर स्टोरी टेलिङको क्षेत्र यति व्यापक, यति ठुलो, यति भयङ्कर हुँदो रहेछ कि त्यो जान्दै सिक्दै सिक्दै जाँदाखेरि म नै बच्चा थिएँ यो काम गर्दाखेरि भनेपछि म यो क्षेत्रमा लागेको 20-22 वर्ष भयो। अनि अनि के हुन थाल्यो भने स्टोरी टेलिङ एकदमै इन्ट्रेस्टिङ पार्ट हो त्यो, एकदमै रमाइलो लाग्छ। लेखन नभइकन फेरि त्यो टेलिङ हाम्रो लागि चाहिँ हुँदैन। हुन त मौखिक रूपमै आएका हुन् कथाहरू भन्ने, सुरुमा त मौखिकै हो, पछि लिखित हो। त्यसैले चाहिँ अब स्टोरी टेलिङ असाध्यै रमाइलो लाग्छ, गजबले गरौँ जस्तो लाग्छ, अनेक तरिकाले गरौँ जस्तो लाग्छ। अब तपाईँले अहिले राष्ट्रिय रूपमै कम्पिटिसन गरिरहनु भएको छ, हामी त्यसमा जोडिरहेको छौँ, एकदमै यो सराहनीय काम हो। र यति ग्रान्ड त मैले कहिले स्टोरी टेलिङ देखेको थिइनँ, अहिलेसम्म देखेको छैन, अब भविष्यमा देख्ला। यो एकदमै राम्रो काम छ। तर यो चाहिँ कस्तो हुन्छ नि, हामी बाल साहित्यलाई चाहिँ समग्रमा होलिस्टिक रूपमा लिएर चाहिँ बाल साहित्यमा लेखेपछि बालबालिकाले त्यसमा समीक्षा गर्न जान्नुपर्छ, बालबालिकालाई त्यसको कल्पनाशीलता बढाउनुपर्छ, बालबालिकामा त्यसले शब्द भण्डार बढाउनुपर्छ, बालबालिकामा त्यसले चाहिँ ज्ञान सिप, उनीहरूको नैतिक शिक्षा त्यो आउनुपर्छ भनेर यसमा विविध कुराहरू जोडिएर आउँछ कि स्टोरी टेलिङ जस्तै गरी। जस्तो अहिले हामीले कथा चौतारी गरिरहेका छौँ, त्यो फरक सिप छ। अनि कथा वाचन गरिरहेका छौँ, त्यो फरक सिप छ। अनि त्यसलाई चाहिँ कसरी चाहिँ अन्तर्क्रियात्मक बनाउने बाल साहित्यलाई भनेर त्यो गरिरहेका छौँ, त्यो फरक सिप छ। तर एज होल त्यो बाल साहित्य नै हो। मैले चाहिँ बाल साहित्यमा काम गर्दाखेरि रमाउँछु भनेर भन्नुपर्छ। मैले टुक्रियाएर चाहिँ त्यति हेर्दिनँ। लेखन रमाइलो लाग्छ। ठुलो लेभलका बालबालिकालाई लेख्दाखेरि स्टोरी टेलिङको दृष्टिकोणबाट कम हेर्छौँ, तर कक्षा 5-6 भन्दा मुनिका बालबालिकालाई लेख्दा चाहिँ स्टोरी टेलिङ गऱ्यो भने कस्तो हुँदो रहेछ भनेर पनि त्यो दृष्टिकोणले पनि हामी चाहिँ लेख्ने गर्छौँ। अब 7, 8, 9, 10लाई चाहिँ अलि धेरै, अलिक गहन विषय, अलिक जटिल शब्द हुन्छ नि, कथामा सरल र जटिल भन्ने हुन्छ, त्यसै अलिकति जटिल उनीहरूको स्तरअनुसार त्यसरी लेखिन्छ। त्यसैले चाहिँ यो समग्रमा हेर्दाखेरि चाहिँ लेखन र स्टोरी टेलिङ चाहिँ दुइटै एकदमै रमाइलो लाग्छ। पहिला चाहिँ लेख्नै पर्छ जस्तो लाग्छ र सँगसँगै कथा वाचन गर्नुपर्छ। अब कथा वाचनका नि धेरै भेराइटी रहेछन्। अब ती भेराइटीहरू सबै समाउन सकेका छैन, तर जहाँ पुगेको छ नेपाल राम्रो गर्दैछ, त्यो मलाई चाहिँ एकदमै रमाइलो लाग्छ।
ओके, यो बिचमा अलिकति इन्टरनेटको तल माथिले गर्दा मैले सायद त्यति धेरै कुराहरू राम्रो लिनु पाइनँ, तर thank you so much Yesu sir, तपाईँले एकदम राम्रो कोअपरेट गर्दै हुनुहुन्छ होइन। हामीले अघिकै कन्भर्सेसनलाई म अलिकति जोडेँ, तपाईँले नानी बाबुहरूसँगकै कथा वाचनको कुराहरू गर्दै हुन्थ्यो, हामी कथा लेखनको कुराहरू पनि गऱ्यौँ। धेरैजना साथीहरू यो आफ्नो अनुभव पनि हो, तर तपाईँ चाहिँ एज अ स्टोरी टेलर होइन, भनिन्छ कि कथाले चाहिँ नानीहरूको बिहेभियरहरू चाहिँ एकदम मजाले चेन्ज गर्न सकिन्छ, उहाँहरूको बिहेभियरमा चेन्जहरू ल्याउन सकिन्छ भन्ने लाग्छ होइन। सो एज एन एजुकेटर हामी त दिनभरि उहाँहरूसँग बसेको हुन्छौँ, कथालाई चाहिँ एउटा टुलको रूपमा युज गर्छौँ बिहेभियरहरूको बारेमा केही छ भने। तपाईँ त पर्टिकुलर स्टोरीकै लागि जानुहुन्छ, नानी बाबुहरूसँग भेट्नुहुन्छ, त्यस्तो कहीँबाट फिडब्याक पाउनु भएको छ या आफैले फिल गर्नु भएको छ कि कथाबाट चाहिँ जस्तो अब कथाबाट नै कतिपय नानी बाबुहरूको अब कस्तो बानी बेहोराहरू थियो, त्यो बिहेभियरहरूलाई चाहिँ चेन्ज गर्नुमा चाहिँ कथाले धेरै ठुलो रोल गरेको छ जस्तो भन्ने केही एक्सपिरियन्स तपाईँले पाउनु भएको छ?
यो त मैले एक्सपिरियन्स गरेको पनि आफूमा पनि लागू भएको छ त्यो कुरा। र सैद्धान्तिक रूपमा हेर्दा अथवा ऐतिहासिक रूपमा हेर्दाखेरि पनि जस्तो पञ्चतन्त्रका कथाहरू राजाका ती राजकुमारहरूलाई उसको बानी व्यवहार चरित्रलाई परिवर्तन गर्नको लागि नै लेखिएका थिए त्यो पञ्चतन्त्रका कथाहरू होइन। अहिले त्यो एकदमै फेमस एकदम छ। त्यही कथाले गर्दाखेरि वर्षौँसम्म पढाएर अथवा वर्षौँसम्म उसलाई चाहिँ सिकाएर नसकेको कुराहरू कथाले 6 महिना 1 वर्षमा उनीहरूलाई चाहिँ राजकुमार जस्तो बनाएको थियो भन्ने हामीले कहानी पढ्न पाउँछौँ इतिहासदेखि नै होइन। विष्णु भट्टले लेख्नु भएको थियो क्यारे, भारतीय उहाँ पण्डित हुनुहुन्थ्यो। र मेरो कुरा गर्दाखेरि मेरा कतिपय कथाहरूले जस्तो जे पनि मुखैमा भन्ने एउटा कथा छ, जे पनि मुखमा हाल्ने बानी हुन्छ कि बालबालिकाहरूको, कहिले के कलर टोकिरहने, कहिले पेन टोकिरहने, कहिले माला टोकिरहने। अनि त्यो टोकिरहने बालबालिकालाई चाहिँ जे पनि मुखैमा भनेर दुई चारचोटि उसको आमा बुवाले चाहिँ कथा वाचन गरेर देखाइसकेपछि उसले चाहिँ ए म त कुनै अर्कै घटनामा पुग्दो रहेछु है, त्यसरी टोकिरहने बानी हो भनेपछि उसको दिमागमा टोक्न थाल्यो कि नि त्यो कथा याद आउने कि, अनि छोड्यो भनेर पनि मैले त्यो बालबालिकालाई भेट्न पाएको थिएँ। अर्को कुरा नोटको बोट भन्ने मैले एउटा कथा लेखेको थिएँ। त्यो पढेपछि चाहिँ कुनै बालकले चाहिँ त्यसमा चाहिँ पेवाको कुरा छ कि पैसा भन्ने कुरा चाहिँ कागजको त बनाइएको हो, हाम्रो जिन्दगी चलाउनलाई चाहिँ कसो कसरी चाहिँ आम्दानी गर्न सकिँदैछ, कसरी हाम्रो जीवन चाहिँ त्यो आम्दानीसँग बाँध्न सकिन्छ भने हामीले पेवाहरू गर्थ्यौँ सुरु सुरुमा, आमाहरूले ए तेरो पेवा है भनेर दिने गर्नुहुन्थ्यो होइन। त्यो चलन त अहिले अलिक कम छ।
अनि त्यसलाई मैले चाहिँ उठाएर लेखेको थिएँ नोटको बोटमा। त्यो भएपछि त्यहाँको बालकले, त्यो बालक त्यति नोटको बोट पढेर कति प्रभावित भने 3 कक्षा पनि पढ्दैन थियो होला ती बालक। ब्राह्मण परिवारबाट उहाँ चाहिँ हुनुहुन्छ अनि गुरुगाई हो। अब उहाँले चाहिँ कस्तो भने म पनि अब पेवा पाल्छु, किताब पढेर हेर्नु है, म पनि पेवा पाल्छु। 6-7 वर्षको बाबु छ, अब पाल्न सक्छ कि सक्दैन उसले थाहा छैन, तर पेवा पाल्ने भयो। अनि बाबा मम्मीले किनेर ल्याइदिनै पर्यो। र खुसीको कुरा चाहिँ के छ भने अलिक पछि मलाई सुनाउनुहुन्थ्यो, उहाँले पालेको पेवा पाठी थियो एउटा, त्यो पाठीले दुईवटा बोका पायो अरे, त्यसले उसलाई स्कुलको खर्च चल्यो अरे, त्यसरी एकदम खुसी छ सर भनेर उहाँले मलाई फोन गर्नुभएको थियो। र अहिले पनि मसँग सम्पर्कमा हुनुहुन्छ र मेरो प्रगति देखेर खुसी हुनुहुन्छ कि मेरो छोराले पेवा पाल्ने, आम्दानी कसरी गर्ने 7-8 वर्षदेखि नै सिक्यो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसैले कुनै एउटा पुस्तकले बालबालिका होइन, हामी ठुलो मान्छेको पनि जीवनै परिवर्तन गर्छ भन्ने कुरामा चाहिँ विश्वास राख्छु म। गऱ्यो, हाम्रै किताबहरूले गरिरहेको छ एकदमै।
सो यति धेरै इन्सपायरिङ छ तपाईँको कथाले, कति धेरै चेन्जहरू ल्याइराखेको छ वरिपरि, होइन? तपाईँले आफैले चाहिँ कथा पाउने प्रोत्साहन चाहिँ केबाट त? केले चाहिँ तपाईँलाई यस्तो कथा लेखौँ है भन्ने चाहिँ प्रोत्साहन गरिरहेको हुन्छ? तपाईँको आफ्नो डेली लाइफले हो कि आफैले भोगेको अनुभवले हो कि या वरिपरि देख्नु भएको कुराले बढी प्रोत्साहित गर्छ कि तपाईँलाई बढी प्रोत्साहन गर्ने कारकहरू चाहिँ कथाहरू लेख्नुमा चाहिँ कस्तो कस्तो खालको कारकहरू चाहिँ भेट्नुहुन्छ या कस्तो कस्तो खालको कारकले चाहिँ तपाईँलाई लेख्नुपर्छ?
यसलाई चाहिँ म दुईटा पार्टमा बाँडेर हेर्ने गरिरहेको छु आजकल आएर चाहिँ। सुरुमा चाहिँ मलाई त्यही एउटा पार्टले मात्रै छोएको थियो, आजकल चाहिँ मैले दुईटा पार्टमा हेर्ने गर्छु। सुरुमा मैले कथा लेख्न सुरु गरेँ, जो चाहिँ रमेश विकल होइन, अब ध्रुव घिमिरे सरहरू हुनुहुन्छ, उहाँहरूको हेरेर मैले कथा लेख्न सुरु गरेँ। उहाँहरूको पढेर विश्वम्बर चञ्चल उहाँतिर जानुभयो होइन, उहाँहरूको हेरेर कथा लेख्न थालेँ। म त्यस्तै त्यस्तै कथा लेख्दै गएँ। अनि पछि मलाई के लाग्यो भने म पनि त्यही कथा लेख्न थालेँ भने त म त त्यही मान्छे जस्तै हुने भएँ। उहाँहरूले मलाई बताउन थाल्नुभयो कि लेखेर बाँचिँदैन भनेर बताउन थाल्नुभयो। अनि भने मैले फरक त केही गर्नुपर्छ, फरक चिज भयो भने अब एज अ होल कागै कागको ठाउँमा म एउटा बकुल्ला बन्यो भने चाहिँ म सेतो भएर देखिन्छु क्या काग, होइन? म त्यो देखिने अथवा बकुल्लै बकुल्ला काग बन्यो भने कालो भएर देखिन्छु, जे छ होइन, हरिणको हरिणको बिचमा सिंह भयो भने सिंह भएर देखिन्छु। म फरक हुनुपर्छ भने म कसरी फरक हुने त भनेर मैले चाहिँ सोचेँ। सोचेपछि मैले फरक प्रेरणा लिनुपर्छ भन्ने भएकोले मैले अलिक धेरै किताब पढ्न थालेँ। अलिक धेरै किताब पढेपछि मैले एउटा कुन किताब पाएको थिएँ भने मनोरमा जफाको How to Write Children Story भन्ने यस्तै एउटा किताब थियो, अहिले पनि होला होइन, भारतीय लेखिकाको हो। अनि त्यहाँ चाहिँ के भन्यो भने तिमी कथा लेख्दैछौ भने आफ्नै जीवनलाई फर्केर हेर, तिम्रो बालकपनलाई हेर, अनि त्यो बालकपनमा बितेका क्षणहरूलाई हेर, अनि त्यो लेख्यौ भने पनि तिम्रा कथाहरू चाहिँ त्योसँग जोडिन सक्छ भनेर दुई चार लाइन लेखेको पाएँ। अब म स्टार्ट गर्दा, मैले बाल साहित्य स्टार्ट गर्दा म भर्खर किशोर अवस्था पार गरेर मैले लेखेको हो होइन। अनि मेरो त ताजा ताजा थियो त्यो बेला त अरू बालबालिकालाई र मेरो बालकपन र मेरा आउने बालबालिकाहरूसँगको अनुभव उस्तै उस्तै हुन्थ्यो होइन। अनि मैले दुई चारवटा कथा लेखेपछि त्यो कथा बालबालिकाले असाध्यै मन पराए। स्टोरी टेलिङ गर्दा त उहाँहरू त्यो डेनिस राइटरहरू आएको थियो हामीसँग काम गर्न यहाँ। त्यो मैले स्टोरी टेलिङ गर्दाखेरि त्यो डेनिस राइटरहरू मेरो स्टोरी टेलिङले गर्दाखेरि डेनिस भाषामा मेरो स्टोरी पब्लिस गरिरहेको छ कि उनीहरूले, नेपाली र डेनिस दुइटै गरेर। त्यो स्टोरी टेलिङले गर्दाखेरि नै त्यो प्रभावित भयो उनीहरू है। त्यसरी मेरो त्यो बाल्यकाल अनि मेरा साथीहरूका बाल्यकाल अनि मैले बिताएका कुराहरू, त्यसले मलाई असाध्यै प्रेरणा दियो कथा लेख्न। मैले त्यस्तै त्यस्तै कथाहरू लेख्दै गएँ। अब अलिकति एक्सपिरियन्स भयो, अनुभव बटुल्दै गएपछि चाहिँ दोस्रो फेज सुरु भयो मेरो। त्यसले चाहिँ मलाई ए अब आफ्नो बाल्यकाल त म अब अलिक ठुलो हुँदै गएँ, अहिले आउने जेनेरेसन नयाँ छ भनेपछि मेरो बाल्यकाल यी जेनेरेसनसँग मिल्दैन होला होइन। मैले गुच्चा खेलेको थिएँ भने उनीहरू अहिले चाहिँ मोबाइल खेल्ने भइसकेका छन्। त्यसैले मैले त्यसलाई चाहिँ गुच्चा खेल्नेलाई मैले त्यो कसरी चाहिँ अहिलेका बालबालिकाहरूसँग मिलाउन सक्छु भनेर कन्भर्ट गर्नुपर्ने भयो, एउटा भयो। अनि त्यसलाई चाहिँ मैले कसरी भने पाँचवटा कुरा, एउटा मैले बालबालिका हेरेँ, जस्तो हजुरकै अब स्कुलमा आउँछु, बालबालिकाको क्रियाकलाप हेर्छु, उनीहरूको कन्भर्सेसन डायलगहरू हेर्छु, त्योबाट मैले प्रेरणा पाउने भयो हेरेर होइन, देखेर भनौँ न। अर्को चाहिँ हजुर जस्तोले भन्नुहुन्छ, अभिभावकले भन्नुहुन्छ अथवा कुनै टेलिभिजन च्यानलमा भन्नुहुन्छ, पत्रपत्रिकामा पढिन्छ होइन। अनि एउटा देखेँ, सुनेँ, आफूले भोगेको भयो, अनि अर्को चाहिँ मैले कल्पना गरेको भयो र अर्को पढेको भयो। पाँचवटा कुरा नै अहिले चाहिँ मिसिएर मलाई चाहिँ प्रेरणाहरू आइरहन्छन्। अब समाजका कुराहरू भयो, बालबालिका भयो होइन। यो सेकेन्ड फेज चाहिँ म यो पाँचवटैबाट प्रेरित भइरहेको
प्रेरित हुँदैछु।
कस्तो मजाले यो चाहिँ हामीले स्कुलमा होलिस्टिक एजुकेसन सिस्टम भने जस्तै हजुरले चाहिँ कथा लेख्ने बेलामा चाहिँ यो होलिस्टिक फ्याक्टर्सहरूलाई चाहिँ जम्मा गरेर जुन तरिकाले कथा लेख्दै हुनुहुन्छ र इन्सपायर हुँदै हुनुहुन्छ, सायद त्यो चाहिँ धेरै राम्रो, यो एकदम प्रोग्रेसिभ सोच हो। अब अहिलेको समयमा जुन तरिकाले हाम्रो अहिलेको जेनेरेसनहरू छ होइन, उहाँहरूलाई उहाँहरूको पनि जेनेरेसन, उहाँहरूको पनि टाइमलाई बुझ्नु पर्यो र हाम्रो टाइमलाई पनि बुझाउनु पर्यो होइन। त्यसको लागि त दुवैतिरबाट हेर्नु पर्यो नि त एकअर्कालाई होइन। सो कति मिठो गफ हुँदैछ। प्रेरणा म्यामले नमस्ते भन्नुभएको छ, नमस्ते प्रेरणा म्याम। र अनि यस्तै गरेर साथीहरू, यसु सर हुनुहुन्छ, सायद कथाको लागि मलाई चाहिँ तपाईँको वाचन पनि बडा राम्रो लाग्छ कि तपाईँले हरेक कुराको जुन कुराहरू एकदम प्रष्ट गरेर राख्नुहुन्छ र तपाईँको सोच एकदमै गहन छ। सो त्यत्तिकै भन्नुभन्दा पनि त्यसको चाहिँ एउटा एउटा मैले चाहिँ रिसर्च गरेर भन्नुभएको जस्तो, अनि त्यो कुरा चाहिँ सुनिराख्ने जस्तो लाग्छ है। आजको यो माया चिया गफमा हामी यसु सरसँग कुरा गरिराखेको छौँ। यसु सरको नाम चाहिँ हामीले बाल साहित्यकार, बाल साहित्यमा चाहिँ धेरै नै उहाँको धेरै बालकथाहरू छ होइन। बालकथाको बारेमा कुरा गर्दैछौँ हामी, उहाँको आफ्नो जीवनको बारेमा कुरा गर्दैछौँ। यति कुरा गर्दा गर्दा यसु सर, तपाईँलाई अहिले होइन कसैले यो प्रश्न मलाई सोधिदिनु भयो भने चाहिँ यसको प्रश्नको चाहिँ जवाफ मलाई एकदम दिन मन लागिरहेको छ भने अहिलेसम्म कसैले सोध्नु भएको छैन, यो प्रश्न मलाई सोधिदिनु भयो भने चाहिँ मलाई यो चाहिँ एकदम सबै सुन्नेजनालाई चाहिँ यो भन्नु मन लागिरहेछ है भन्ने कुनै प्रश्न अहिले आइराखेको छ? आज हामी कुराकानी गर्दै जाँदा हाम्रो केही कुराकानी भएको थिएन, हामी के गर्छौँ, कस्तो प्रश्न हुन्छ, हामी फ्लोमा जान्छौँ सर, यत्तिकै भेटघाट गर्छौँ, कुराकानी गर्छौँ भनेर। सो अहिले यसो हुँदै जाँदा होइन, अब यो त हुन त गफमै गफ गफमै निस्किराखेको कुराहरू हो। यस्तो प्रश्न चाहिँ मलाई सोधिदिनु भयो हुन्थ्यो नि भन्ने लागिरहेछ कुनै प्रश्न अहिले?
अनि त्यस्तो त मलाई थाहा छैन, त्यस्तो त लागिरहेको छैन, किनभने धेरै प्रश्नको उत्तरहरू मैले दिइ नै रहेको छु होइन। नेपालको कतिपय अनलाइन पत्रिका भयो, अनलाइन प्लेटफर्म भयो अथवा राष्ट्रिय मिडियाहरू भयो, धेरैमा प्रश्नहरू आइरहेको हुन्छन्, गरिरहेको हुनुहुन्छ, फरक फरक कुराहरू दिइरहेको छु। तर कस्तो भने हामीले चाहिँ भन्नै पर्ने र बाल साहित्यमा लागिसकेपछि र बाल साहित्य चाहिँ आधार हो भनेर चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के रहेछ भने बालबालिका जब गर्भमा आउँछ तबदेखि चाहिँ बाल साहित्य सुरु हुन्छ भनेर चाहिँ मातापिताले अथवा परिवारले बुझिदिनुपर्छ है भन्ने कुरा नि हामीले चाहिँ एकदमै धेरै शिक्षक शिक्षिकाले पनि, अभिभावकले पनि र राष्ट्रले पनि यो कुरा बुझ्नुपर्ने मलाई लागिरहेको छ। किनभने अहिले म स्टिल पढि पनि रहेको छु कलेजमा भनौँ न एक किसिमले होइन, विद्यार्थी पनि छु। अनि म दिमागलाई एकदम एकदम ठुलो बनाउन चाहन्छु कि म एकदम जान्ने होइन, एकदम सामाजिक, अनि त्यसपछि मैले पढाएको कुरा चाहिँ ठ्याक्क आओस्, त्यो चाहिँ वर्षौँसम्म सम्झियोस् भन्ने मलाई असाध्यै लागिरहेको हुन्छ। अब विज्ञानले भन्दो रहेछ 20 वर्षपछि चाहिँ दिमाग चाहिँ बढ्दैन अरे होइन। अब हामी त 20 त कटिसक्यौँ अस्ति नै। अनि त्यसपछि हाम्रो दिमाग नबढ्ने भनेपछि एकदम तीक्ष्ण राम्रा बालबालिकाहरू, स्वस्थ बालबालिकाहरू कसरी उत्पादन हुन्छन् अथवा कसरी चाहिँ उनीहरू तयार हुन्छन् भन्दाखेरि चाहिँ यो धरतीमा आइसकेपछि बनाउन थाल्यो भने चाहिँ ढिला हुँदो रहेछ कि हामी। मलाई त्यो फिल भएको छ, थाहा छैन यो चाहिँ अब स्वास्थ्यका कुरा अथवा यो डक्टरले गर्ने कुरा होला, तर मैले यसो बालबालिकालाई हेर्दाखेरि धेरै बालबालिकाहरूको माझ पुग्छु, एकदम यो चाहिँ ट्यालेन्ट छ, यो चाहिँ छैन भनेर नि भनिरहनु भएको हुन्छ। उसको हामीले प्रतिभा नै चिन्न सकिरहेको हुँदैनौँ कति। अब कसैको गाउने प्रतिभा होला, उसलाई लगेर चाहिँ पौडी खेलाएको खेलाइ गरेपछि त ऊ त त्यहाँ फिट हुँदैन। अनि त्यो चिन्ने क्षमता पनि हामीमा नभएपछि उसको प्रतिभा चिन्दैनौँ हामीले, अनि उसले आफ्नो प्रतिभा नै चिन्दैन र उसको आफ्नो कहाँ तीक्ष्ण बुद्धि लगाउने हो त्यो पनि चिन्दैन। त्यसैले चाहिँ बालबालिकालाई तीक्ष्ण बनाउन, सामाजिक बनाउन चाहिँ त्यो वंशदेखि नै आउनुपर्छ भन्ने जस्तै गर्भदेखि नै हामीले अब चाहिँ तयार गर्न थाल्यो भने अबको 10 वर्षपछि चाहिँ असाध्यै तीक्ष्ण तीक्ष्ण बालबालिकाहरूको जन्म होला र असाध्यै राम्रो होला भन्ने मलाई फिल आउँछ। अनि मेरो एकजना नानी हुनुहुन्छ, उहाँले छोरा जन्मने बेलामा अब हामीसँग उहाँ सम्बन्ध भनेको हामी सम्पर्क कुराकानी गरिरहनु भएको थियो नि, उहाँलाई मैले भनेको थिएँ कि सुरुदेखि नै तिमी यस्तो कुराहरू खाऊ कि तिमी गर्भमा तिम्रो बालक आएपछि होइन ऊ चाहिँ एकदम तीक्ष्ण जन्मियोस् भनेको थिएँ कि त्यो यत्तिकै मैले जान्न अनजान भनेको थिएँ, उसले पनि त्यो खायो कि अहिले उसको बाबु छ, असाध्यै ट्यालेन्ट छ कि त्यो मलाई बहुत खुसी लाग्छ एकदमै। यस्तो कि होइन त्यो भर्खर 2-3 कति पढ्दैछ, उसले कुनै पनि विषयमा 100 भन्दा कम ल्याउँदैन कि, एकदम अक्षर सुन्दर अनि पुरै सम्झिने, अनि रेस्पेक्ट, हामी जाँदाखेरि पनि एकदमै नमस्ते गर्ने होइन, बस्नुहोस् न, यसरी हुन्छ कि, यसरी गरिसक्यो, यसरी हेरिसक्यो, उसको घरमा हेरिसक्यो बसिसक्यो भन्ने त्यो वातावरण होइन खास होइन, एकदमै इन्फर्मल घर हो। तर उसले कहाँबाट त्यो सिक्यो होइन, यस्तो मजा लाग्छ कि उसँग कुरा गर्नलाई। मलाई ठुलो मान्छेसँग कुरा गरिरहेको छु अथवा सानो बालक पनि कस्तो मिठो गरी बोलिरहेको छ भने फरक, बालबालिका यसै पनि मिठा हुन्छन्, तर पनि उसँग चाहिँ त्यति क्षमता छ कि, अनि त्यो हो किन उसले गर्भदेखि नै तयार गरे किन भन्ने जस्तो मलाई चाहिँ फिल आउँछ। त्यसैले बालबालिकाको तयारी गर्दा चाहिँ गर्भदेखि नै गरौँ है भनेर चाहिँ म सबैलाई भन्न चाहन्छु कि आजकल चाहिँ। हो कि चाहिँ थाहा छैन है मलाई त्यो यसो बालबालिका
होइन होइन सर, यो प्रुफ नै भएको छ। सुनौलो हजार दिन भन्ने या प्यारेन्टिङहरूमा पनि हुन्छ होइन। अनि त्यसपछि प्यारेन्टिङ, जस्तो हामी प्यारेन्टिङ गरिराखेको हुन्छौँ होइन। सो प्यारेन्टिङमा चाहिँ बच्चा जन्मिसकेपछि मात्रै असल अभिभावक बन्ने होइन कि असल अभिभावक बन्ने प्रक्रिया भनेको चाहिँ जन्म या गर्भावस्थादेखि नै हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो मेडिकल साइन्सले पनि प्रुभ गरिसकेको छ, साइकोलोजिकल्ली पनि यो it's a proven one छ। हामी प्र्याक्टिसनरहरू पनि त्यो प्र्याक्टिस चाहिँ गरिराखेको छौँ होइन। अनि यसमा चाहिँ हाम्रो नि मलाई तपाईँको गफ एकदम मिठो चाहिँ किन लाग्छ भने, मेरो पनि सोच मलाई के लाग्छ भने बाल बालिका चाहिँ उनीहरू चाहिँ साँच्चीकै त्यो निबन्ध लेख्नलाई मात्रै होइन कि भविष्यका कर्णधार हुन् भनेर होइन, साँच्चीकै हुन् कि उहाँहरू भोलि पर्सि होइन कुनै पनि ठाउँ कुनै पनि समाज कस्तो हुन्छ भने त्यहाँको बालबालिकाले चाहिँ निर्धारण गर्छ होइन। अनि त्यसले गर्दा पनि अब माथिल्लो अब हुन त आफ्नै एउटा उमेर समूह छँदै नै छ, तर अर्ली चाइल्डहुड लेभलका चाहिँ नानी बाबुहरूसँग काम गर्दा चाहिँ तपाईँले अब आफ्नै कस्तो एक्सपिरियन्सहरू सेयर गर्दै हुनुहुन्छ, त्यो रमाइलो पनि लाग्ने र कता कता हामी आफै पनि सिक्ने मौका चाहिँ पाउँदो रहेछौँ उहाँहरूबाट कि धेरै कुराहरू होइन। सो यसो सरको तपाईँको आफ्नो पेसा अनि आफ्नो अनुभव, त्यो बालबालिकासँगको सम्बन्ध कस्तो मजाले गाढा भन्ने देखिराखेको छ। मलाई चाहिँ यहाँ एकदम नै तपाईँ एकदम आफ्नो पेसाले एकदम माया गर्नुहुन्छ, there is no doubt होइन। तर तपाईँले यो पेसा नलिनु भएको भए है के गर्नुहुन्थ्यो होला, कहिले सोच्नु भएको छ?
मैले सोचिनँ। किन सोचिनँ भने लेख्दै आएँ सुरुमा यो पठन संस्थाको विकास गर्नुपर्छ, गर्भदेखि नै पढाउनुहोस्, यस्तो कुराहरू मलाई केही पनि थाहा थिएन होइन। मलाई के थियो, म लेख्छु, यो चाहिँ मेरो पेसा हुन्छ भन्ने मलाई, मैले जब लेख्न सुरु गरेँ, 8 कक्षादेखि लेख्न सुरु गरेँ, मैले त्यो एउटा दृढता मनमा लिएको थिएँ। त्यो जानेर लिएको होइन कि किताब पढ्छु त्यहाँ पनि लेखक देख्छु, स्टेसनरीहरूतिर यसो हेर्छु त्यहाँ पनि लेखकको नाम देख्छु, ओहो लेखक भनेको त भयङ्कर राम्रो, भयङ्कर चेतनशील, अनि गजब कार सार चढेर हिँड्ने होइन, अब उनीहरू त भुइँमा हिँड्दैन होला, प्लेन टु प्लेन हिँड्छन् होला, त्यस्तो सोच्थेँ कि म। मैले 11-12 कक्षा पढ्दासम्म पनि मेरो त्यो सोच हटेको थिएन। जब 12 कक्षा पढेर म ब्याचलर पढ्न थालेँ, पढ्ने म त्यो मेसोमा गएँ, मेरो गाउँघरमा ब्याचलर थिएन, अनि काठमाडौँ आउनुपर्ने बाध्यता, आउन पाइएन। आउन नपाएपछि त्यतै डल्लिएर बस्दाखेरि पनि ओहो लेखक बनेको भए त म के कमाउँथेँ होला, म के गर्थेँ होला, मेरो नाम यतिखेर चलिसक्थ्यो होला भन्ने दिमागमा रिङ्गिरहन्थ्यो। अनि म जब 2-3 वर्षपछि ग्याप भएपछि म पढ्न आएँ काठमाडौँ। अनि आउँदाखेरि चाहिँ जब मैले भेट्न थालेँ सर्जकहरूलाई, खुब भेट्न थालेँ। मैले एकदम हाई लेभलमा हेरेँ हो नि त सर्जकहरूलाई त होइन। अब मेरो चन्द्रिकापुर मेरो रौतहट हो घर होइन, चन्द्रिकापुरमा पनि धेरै सर्जकहरू हुनुहुन्छ, बाल साहित्यकार चाहिँ हुनुहुन्न, तर ठुलो साहित्य लेख्ने माधव काफ्ले सरहरू, रमेश मोहन सरहरू धेरै हुनुहुन्छ। मेरै हेड सर पनि दुर्गामोहन अधिकारी पनि लेख्नुहुन्थ्यो, शीतल गिरीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर उहाँहरूले पनि आफ्नो जागिर गर्नुहुँदो रहेछ, कोही शिक्षक हुनुहुँदो रहेछ, कोही पत्रकार हुनुहुँदो रहेछ, मलाई त्यो कुरा थाहा थिएन। मलाई लाग्थ्यो कि उहाँहरू चाहिँ लेखेर यस्तै हाइफाई हुनुहुन्छ भन्ने लाग्थ्यो। अनि काठमाडौँ आएर हेर्छु पनि उहाँहरू त आफ्नो पेसा हुनुहुन्छ। अब म चाहिँ फसेको मैले फिल गरेँ कि ला मैले त कत्रो दृढ लिएको थिएँ, यस्तो मनमा दृढता थियो कि लेखक भएपछि म यस्तो बन्छु भन्ने, तर लेखक त केही नै होइन रहेछ, सुक्को नकमाउने रहेछ भन्छ नि मान्छेले, त्यो एकदम बोल्दाखेरि सुक्को छैन भन्छ नि घल्तीमा, त्यस्तो नकमाउने रहेछ। समाजको हेर्ने दृष्टिकोण पनि राइटरप्रति राम्रो रहेनछ। के गर्छस् लेखक हो भनेपछि बाँच्नको लागि के गर्छस् भनेर सोधिहाल्छन् कि, लेख्ने त यसो सन्तुष्टिको लागि लेख्ने हो। अब त्यसपछि चाहिँ म आत्तिएको थिएँ, म के गर्न सक्छु होला त, मैले त त्यसरी सोचेर लेखेँ, त्यसरी सोचेँ। म काठमाडौँ आउँदाखेरि झोलाभरि किताब बोकेर आएको कि, खास अरू केही नभइकन म लेखक त बनिहाल्छु भनेर, पढिहाल्छु भनेर झोलाभरि किताब बोकेर चुइची आएको मान्छे हुँ। अब त्यो किताब नै गाह्रो भयो मलाई त, अब त के गरी बाँच्ने होला, यतिकै सेक्युरिटी गार्ड बसेको मान्छेदेखि नि यस्तै जागिर खायो भने 2-4 हजार कमाउँछ होला हो बरु भने जस्तो फिल आउँथ्यो कि मलाई त्यो रोडमा हिँड्दाखेरि होइन। अनि मैले अब सेक्युरिटी गार्डलाई त्यो गर्नु हुँदैन भने हो कि मलाई चाहिँ लेखकको साटो त्यसले पैसा कमाउँछ भन्ने मलाई त्यस्तो लाग्थ्यो कि, रेस्पेक्टली भने है, मैले फेरि त्यसलाई डिसरेस्पेक्ट गर्न खोजेँ होइन। अनि मलाई त बडो चिन्ता लाग्यो। अनि म हिसाब गर्थेँ कि मैले पत्रिकामा लेख्न थालेको थिएँ अलिअलि, अनि यति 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 कमाइ हुन्छ, यति कमाइले त बाँचिँदैन, फेरि परिवार हुन्छ होइन, घरबारलाई कसरी, यस्तो तनाव भएको थियो 2-4 वर्ष त। अनि त्यो तनावले चाहिँ के गर्यो भने मलाई, ओहो मैले यसरी गरेँ, यो बाटोबाट हिँडेँ भने चाहिँ मैले केही कमाउँछु भन्ने भयो। र मैले अलिकति आफूलाई फरकपनामा, जस्तो स्टोरी टेलिङ पनि फरकपनामा हामीले चाहिँ यो परिचित गराएको हो कि होइन। स्टोरी टेलिङ यस्तो धेरै फेमस थिएन, मलाई थाहा थिएन भनौँ न, अब थियो होला तर मलाई थाहा थिएन। अनि ल यो स्टोरीलाई चाहिँ कथा चौतारीबाट यसरी बदल्न सकिँदो रहेछ, त्यो पनि पहिला थाहा थिएन होइन। अनि स्टोरी टेलिङलाई चाहिँ समीक्षात्मक पनि गरिन सकिँदो रहेछ होइन। स्टोरी टेलिङलाई चाहिँ हामीले फेसबुक सोसियल मिडिया फरक किसिमले गर्न सकिन्छ, स्टोरी प्रेजेन्टै स्टोरी प्रदर्शनी पनि गर्न सकिँदैछ। अनेक कुराहरूको हामीले अलिकति वाइड, ए अब चाहिँ दुई चार पैसा कमाइ हुन थाल्यो भन्ने हो। यतै यतै दिमाग सोचेको कारणले गर्दाखेरि मलाई फरक पेसा दिमागमा कहिले आएन, अहिले पनि आउँदैन। के हो के हो, आउँदै आउँदैन।
कथाकै लागि जन्मिनु भएको जस्तो लाग्छ होइन?
त्यसो त हो कि थाहा छैन, तर मलाई केहीमा वास्ता लाग्दैन, स्टोरी लेखौँ भने जस्तो लागिरहन्छ कि जतिखेर नि मलाई।
सो अहिले चाहिँ कस्तो खालको के कस्तो खालको कथाहरू लेख्दै हुनुहुन्छ? कुनै छ अपकमिङ केही स्टोरी राइटिङहरू?
एकदमै। अब समय परिवर्तन हुँदैछ होइन, अन्तर्राष्ट्रिय स्तरले पनि फरक किसिमका कथाहरू बाल साहित्यमा खोजिरहनु भएको छ। हामी ठुलो साहित्यको कम कुरा गर्छौँ, कुरा नगर्ने होइन, नपढ्ने होइन, कुरा गर्छौँ, पढ्छौँ, तर बाल साहित्य चाहिँ कस्तो खोजिरहेको छ बालबालिकाले? अथवा फेरि हाम्रो समस्या के छ भने हुम्लामा जाउँ अलिक फरक किसिमको बाल साहित्य चाहियो होइन, रौतहटको गौरमा जाउँ फरक किसिमको बाल साहित्य चाहियो, दोलखामा जाउँ फरक किसिमको चाहियो, काठमाडौँमा फरक, पोखरामा फरक, सुदूरपश्चिममा धनगढी, के अरे टिकापुर, अब डोटीतिर जाउँ त्यहाँ फरक किसिमको निको पढाइको स्तर होइन, अनि बुझ्ने स्तर, अनि उसको इच्छा चासो त्यो निकै फरक छ कि यो भौगोलिक अवस्था अनि सामाजिक अवस्था, आर्थिक अवस्थाले गर्दाखेरि। अनि त्यसैले फरक फरक किसिमको कथाहरू लेखेर फरक फरक ठाउँमा पुऱ्याउनु पर्ने भयो। तर फेरि बजार सानो छ हाम्रो, बजार सानो हुनाले प्रकाशकहरू त्यो फरक किसिमको जो भाषा नै नेपाली बाहेक कति अरू भाषामा प्रकाशित छ छैन होइन, डोटेली भाषामा कतिवटा किताब होला, 8-10 वटा छैन होला होइन बाल साहित्य चाहिँ। त्यसैले चाहिँ त्यो काम गर्न गाह्रो भएकोले यो चाहिँ काम गरौँ न होइन, भनेको बिक्री हुने चाहिँ यो किताब गरौँ र समाजलाई हुने गरी चाहिँ यो किताब गरौँ भनेर, बिक्री नभए पनि यो बिक्री भएकोले त यसलाई कभर गर्छ नि त, त्यसो भनेर चाहिँ लेख्नुपर्ने भएकोले कतिपय अहिले मैले श्वेत काल्पनिक च्याप्टर बुकहरू लेखेँ, पब्लिस हुँदैछ अहिले भर्खरै, अब रिसेन्टली कोपिला प्रकाशनबाट चाहिँ प्रकाशित गर्नुहुन्छ होला होइन यही 1-2 महिनामा। अनि त्यसपछि अलिक साना बालबालिकाको लागि चाहिँ अब कस्तो भने स्कुलको लागि पनि लेखिदिनु पर्ने भएको छ कि। स्कुल चाहिँ कस्तो भएको छ भने खालि गयो किताब पढायो, स्कुल र बाल साहित्य चाहिँ कस्तो भने ठ्याक्कै शिक्षा चाहिँ अक्सिजन जस्तो हो कि, H2Oबाट अक्सिजन के अरे पानी बन्दो रहेछ होइन, H2 भनेपछि दुईवटा हाइड्रोजन एउटा अक्सिजन भएर, अनि एउटा अक्सिजन चाहिँ बाल साहित्य जस्तो लाग्छ कि मलाई चाहिँ। दुईवटा हाइड्रोजन चाहिँ स्कुल हो, शिक्षक हो, सबै हो, अक्सिजन चाहिँ बाल साहित्य हो। अनि शिक्षासँग एकदम डाइरेक्ट कनेक्सन भएको। तर त्यहाँ पढ्न जाँदाखेरि चाहिँ बालबालिकालाई किताबै बोकाइरहेको होइन। हिजो पनि, हिजो छाडी अस्ति एउटा बालक त किताब बोकेर डङ्गै ढलिहाल्यो, हेर्नुहोस् यति गह्रौँ झोला थियो त्यो है, अनि यति धेरै किन बोकाएको होला किताब भने किताब झोला खोलेर हेऱ्यो, को किताब र कापी बिचरा सानो थियो होइन, दुईजना रहेछन्, दुइटैले घिसार्न सकिरहेको छैन कि त्यो ब्याग। हिजो छाडी अस्ति मात्रै देखाएँ मैले है, अहिलेसम्म त्यस्तो छ। भनेपछि एउटै किताब मैले टर्कीको टिचरलाई भेट्दाखेरि एउटा किताबले 5वटा विषय पढाइरहेको छ क्या म्याम होइन, सामाजिक पनि पढाइरहेछ, विज्ञान पनि पढाइरहेछ, हिसाब पनि पढाइरहेछ, नैतिक शिक्षा पनि पढाइरहेछ, उसको भाषा पनि पढाइरहेछ। 5वटा विषय चाहिँ एउटा किताबले पढाउन सक्छ भने हामी किन यति धेरै किताब राखिरहेछौँ, किन पाठ्य पुस्तक भनेर धेरै बोकाइरहेछौँ? स्कुलको लागि पनि लेखिदिनु पर्नेछ। जस्तै मैले भर्खरै कुखुरा पाठशाला भनेर लेखेँ कि बालबालिकाको त त्यो दिमाग परिवर्तन त सानोदेखि नै हुँदै जाओस् न होइन, उसको किसानप्रतिको पनि आकर्षण बढोस् होइन, अनि त्यसपछि उसलाई चाहिँ एउटा ठुलो राम्रो परिश्रम गर्ने कामदार हुन्छ नि, कामदारले पनि एउटा मजाको घर बनाउनु छ भने उसले लिड गर्न सकोस् के, त्यो खालको हो, अथवा रोबोटै बनाओस् उसले, कामदार रोबोट होइन, त्यस्तो खालको उसको परिवर्तन आओस् न भनेर मैले चाहिँ कुखुरा पाठशाला भन्ने लेखेँ, जहाँ चाहिँ कुखुरा पाल्नको लागि अथवा स्कुललाई चाहिँ एउटा प्रयोगशालाको रूपमा आफूले प्रयोग गर्ने होस् भनेर त्यो कुखुरा पाठशाला, त्यसरी स्कुलको लागि पनि लेखिदिनु पर्ने भएको छ। अनि दूर दराजको बालबालिकाहरूलाई चाहिँ दुईवटा किताब हुँदो रहेछ कि एउटा चाहिँ पढ्न सिक्ने, एउटा चाहिँ सिकिसकेपछि पढ्ने, दुईवटा हुँदो रहेछ। पढ्न त सिक्नु पऱ्यो नि त। अनि हो, त्यस्तो किताब लेख्नुपर्ने भएको छ। अनि यही अब पुससम्ममा चाहिँ एउटा खत्रै आउँदैछ हजुरको लागि किताब चाहिँ सेटमा, त्यो एकदम बिक्री पनि हुन्छ होइन। यस्तो खतरा भनेको कस्तो भने त्यो प्रचार पनि हुन्छ, म भनिहाल्छु है।
ओहो, प्लिज प्लिज। यो पहिलामा भन्दै यो चिया गफ नै खास त्यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले हाम्रो गरिराखेको कामहरूलाई चाहिँ खुलेर भन्नुपर्छ सर। सो प्लिज, के छ तपाईँको अपकमिङ?
अनि कस्तो भयो भने मैले वर्डलेस पिक्चर बुक लेखेँ होइन, यो नेपालमा हामीले नै परिचित गरायौँ वर्डलेस पिक्चर बुक। त्यसपछि डिकोडेबल बुक सेट पनि हामीले, म्यामको त अब मेरो त्यो प्रशंसकै भइहाल्नु, डिकोडेबल बुक सेट पनि हामीले नेपालमा फर्स्ट फर्स्ट परिचित गरायौँ। त्यसपछि पिक्चर बुकमा गयो होइन, अनि पिक्चर बुक, त्यसपछि च्याप्टर बुक होइन, नोभल हुँदै गयो। तर बिचमा मैले के देखेँ भने बालबालिकालाई अप्ठ्यारो चाहिँ आधा अक्षर भइरहेछ कि, लेख्न पनि अप्ठ्यारो भइरहेछ, पढ्न पनि अप्ठ्यारो भइरहेछ। अनि किन्डर गार्डन अथवा प्री स्कुलहरू अथवा सानो बालबालिका पढ्नेहरू ठाउँमा जान्छु, शिक्षक शिक्षिकालाई पनि त्यो आधा अक्षर पढाउन चाहिँ एकदम गाह्रो भइरहेछ। यो मैले डिकोडेबल सेटले गर्दा चाहिँ असाध्यै सजिलो भयो नेपाली भाषा पढाउन भन्ने चाहिँ धेरै सुनेँ है। असाध्यै बिक्री भइरहेछ, तपाईँको बिक्रीको हिसाबले हेर्नु भने त्यही हो मेरो सबभन्दा धेरै बिक्री भएको किताब र त्यसले मलाई धेरै
यो कति वर्ष भइसक्यो होला त्यो पब्लिस भएको? मलाई चाहिँ जहाँसम्म याद छ, म लगभग 8-10 वर्ष अगाडिदेखि चलाइराखेको छु त्यो किताब, अहिले पनि त्यत्तिकै चलिराखेको छ।
चलिरहेको थियो। एकदम धन्यवाद हजुरलाई, हजुरकै सपोर्टले गर्दा म बाँचिरहेको खास चाहिँ होइन। 10 वर्ष भयो किताब निक्लिएको, त्यसको पपुलारिटी झन् बढ्दो छ कि, परिचित हुँदै गयो नि त। अनि पब्लिकेसन हाउस पनि त्यसमा खुसी नै हुनुहुन्छ। त्यो चाहिँ असाध्यै धेरै बिक्री भएको किताब हो मेरो। अनि त्यसपछि चाहिँ मैले त्यो डाइरेक्ट जम्प पिक्चर बुकमा गर्नुभन्दा अब आधा अक्षर चाहिँ उनीहरूलाई कदेखि ज्ञासम्मको एउटा आधा अक्षरको किताब, चदेखि यसम्मको अर्को आधा अक्षरको किताब, कथा नै के कथै दिने, ऊ मजाले कथा पढ्छ, उसले आधा अक्षर फुटाउन सक्दैन, सग्लो त सक्छ नि त होइन। चम्चा भने म सकेन नि उसले चचा भन्छ होला होइन। अनि शिक्षक शिक्षिकाले त्यसलाई उच्चारण गर्न लाउनुहुन्छ, च आदिमा चम अनि चा यसरी गर्नुहुन्छ होला। अब उसले डिकोड गर्छ त्यो चम्चा भन्ने, अनि तिन चारचोटि कथा पढेपछि उसले चम्चा त याद भइहाल्छ उसलाई, डिकोड पनि गर्छ, अनि त्यो सधैँको लागि याद हुन्छ होला। त्यसरी चाहिँ मैले चाहिँ 7वटा किताबको सेट परिचय प्रकाशनबाट चाहिँ यही पुससम्म निक्लिन्छ होला त्यो है। त्यसले चाहिँ कस्तो भने लेखनमा पनि सहयोग गर्छ। अब लेख्नको लागि कस्तो भने आदिको लेख भन्छ अनि हात घुमाएर होइन पुरा लेखा हुन्छ, उसले त पुरै पुच्छर तानिहाल्छ तल कि, ए पुच्छर नतान यति हो कि आदि भनेर गाह्रो गाह्रो मैले देखेको छु कि त्यो शिक्षक शिक्षिकाले पढाइरहनु भएको, त्यति गाह्रो पर्दैन एकदम। उसले तिनवटा चारवटा आइडिया जानिसकेपछि नेपाली सबै आधा अक्षर उसले मजाले लेख्छ होइन। त्यस्तो किसिमको शिक्षक शिक्षिकालाई पनि काम लाग्छ अनि बालबालिकालाई पनि काम लाग्छ। त्यस्तो 7वटाको एउटा सेट चाहिँ अब यो पुस माघसम्म उहाँहरूले निकाल्नुहुन्छ, चित्र चित्र बनिरहेछ के अरे अहिले, त्यसरी पनि काम गरिरहेछौँ हामीले। अनि अर्को चाहिँ जस्तो मैले रिसेन्ट एक वर्ष हुन थाल्यो मेरो गाउँको कथा भन्ने चाहिँ यो यहाँ छ। यो मेरो गाउँको कथा भन्ने किताब चाहिँ उल्टो देखिन्छ यहाँ यो उसले
ठिक देखिरहेको छ, मेरो राइटिङ छैन हजुर।
ए अनि यो मेरो गाउँको कथा चाहिँ अनि जुम्लाको कथा हो कि म्याम यो।
ओके।
यो कथा हरेकको गाउँको कथा हुनसक्छ है, यो च्याप्टर बुकमा छ। यसमा चाहिँ जुम्ला कस्तो छ होइन, अनि नेपाली भाषा सुरुवात भएको ठाउँ भनिन्छ सिन्जा होइन, त्यो कस्तो छ, अनि त्यहाँको एडभेन्चर स्टाइलहरू कस्तो छ, त्यहाँको हिमालहरू कस्तो, हावापानी कस्तो छ, त्यसलाई लिएर चाहिँ स्वर कल्पनालाई मिलाएर, स्वर कल्पना र फ्याक्ट कुरा दुईवटा कुरा मिलाएर चाहिँ यो किताब तयार गर्ने जुम्लाको लागि मैले। अब यो नेपालभरिका आफ्नो मैले यहाँ लास्टमा यो मेरो गाउँको कथा, तपाईँको गाउँको कथा अनि हाम्रो गाउँको कथा भनेर लेखेको छु कि, भनेको यो सबैको गाउँको कथा यस्तो छ है। अब यो मैले हिमाली जिल्लाको लेखेँ भने मलाई अब यो तराईको जिल्लाको पनि लेख्नु पऱ्यो नि त। अनि यो तराईको जिल्ला
सुन्नु भएन नि।
त्यही त। अनि यो यहाँ छैन होला, एउटा सानो छारी भन्ने एउटा मैले चाहिँ पहाडको लागि लेखेको थिएँ कि, मेला भएको होइन, त्यहाँ तराई र पहाडको मिक्स जस्तो ठाउँको लेखेको थिएँ मैले सानो छारी भन्ने। अब चाहिँ एक्चुअली अलिक तराईको चाचा भन्ने शीर्षक राखेर मैले लेखिरहेको छु अहिले चाहिँ तराईको लागि एउटा च्याप्टर बुकै हो त्यो चाहिँ। त्यो पनि छिटै पब्लिस गर्नुपर्ने छ, फाइनल चाहिँ भइसकेको छैन, फाइनल हुँदैछ। त्यसरी चाहिँ हिमालको लागि, पहाडको लागि, तराईको लागि होइन, साना बालबालिकाको लागि, ठुलो 8-9 कक्षा पढ्ने बालबालिकाको लागि अलिकति अहिले कम छ त्यसको लागि भनेर यसरी योजनाबद्ध रूपमा कामहरू गरिरहेको छौँ। अनि यो कामहरूले चाहिँ चारैतिरबाट चियाइरहेको छ कि मलाई छिटो सक्न, मलाई छिटो सक्न, मलाई छिटो सक्न भनेर सबले भनिरहेछ। म चाहिँ अलि रहसमा भए जस्तो होइन, 1-2 बजीसम्म लेख्यो अनि फेरि अलिअलि सुत्यो, अनि बिहान त फेरि उठ्नु पऱ्यो। समाज र फेरि म मिलिरहेको छुइनँ क्या, खासै सोध्दै हुन्थ्यो भने प्रश्न यस्तो छ, ठ्याक्क म उल्टो केटा छु कि, उल्टो उल्टो खालको केटा छु, देब्रे हात चलाउँछु अनि लेख्न पनि उल्टोबाट लेख्छु होइन, भनेको अरूले चाहिँ कस्तो कस्तो लेख्दै लेख्दै
कथा पनि टाउको तल खुट्टा माथि गरेर भन्छु, त्यो पनि एड गर्नु होला।
कथा भन्दा नि देखिहाल्नु तपाईँले, अब टाउको मुनि खुट्टा माथि गरेर पनि भनिदिरहेको हुन्छु। अनि अरूले लेख्दाखेरि चाहिँ डिको तान्दाखेरि चाहिँ लेफ्टबाट राइटतिर तान्छ होइन, म चाहिँ राइटबाट लेफ्टतिर तान्छु कि, त्यस्तो। अनि काम पनि म चाहिँ कस्तो भने अरू ट्याक्क बिहान 6 बजे होइन अथवा 4 बजे उठेर बिहानदेखि काम गर्ने होला, अथवा 6 बजे बिहानै उठ्ने अथवा 9 बजे 10 बजे सुत्ने। अब मेरो चाहिँ म कहिलेकाहीँ 2-3 बजीसम्म नसुत्दिने, काम गर्ने, अनि त्यसपछि 6-7 बजीसम्म 7 बजीसम्म सुत्ने है, अथवा 8 बजीसम्म सुत्ने, अनि त्यसपछि उठेर आफ्नो काम गर्ने भने। अनि समाज त 6 बजे उठिसकेको हुन्छ, कहिलेकाहीँ म ढिलो सुतेको कारणले 8 बजे उठिदिन्छु, अनि मलाई 7 बजी समाजले उठाउन आउँछ, ए सर उठ्नु उठ्नु यस्तो काम पऱ्यो, म भर्खर बेडमा हुन्छु होइन। अनि उठ्यो, अलिअलि आँखा साखा अलिकति झोको धोको जस्तो, अनि कपडा सपडा लगायो, अनि त्यसको लागि हिँड्यो है। हिँड्दाखेरि मेरो आफ्नो अरू सेड्युल चाहिँ सरर बिग्रिरहेको हुन्छ कि, त्यस्तो अलिकति उल्टो जस्तो चाहिँ छु। यहाँ मलाई घरमादेखि लिएर जो कराइरहेको हुन्छ मलाई त, आमाले पनि कराइरहनु भएको हुन्छ होइन, एक कुरो छ यो एउटा काममा लागेपछि लाग्यो लाग्यो, रातिसम्म पनि बस्थ्यो होइन, बिहान के कति कहिले फेरि 5 बजी उठेर काम गरिरहेको हुन्छु कि म, त्यो हुटुटी हुन्छ नि त, ला मलाई सक्नुपर्ने त्यो हुन्छ, सपनामा नि त्यो सकसक भनिरहेको हुन्छ कि, अनि बिहानै उठेर काम गरिरहेको हुन्छ कि, उनीहरू सुतिरहेको हुन्छ, म बिहान उठेर काम गरिरहेको हुन्छु, त्यस्तो पनि हुन्छ। त्यसैले चाहिँ यो समाज र मेरो सेड्युल चाहिँ अलिक अलिक फरक जस्तो लाग्छ म आफूलाई, त्यस्तो लागेको त्यो चाहिँ।
होइन, तपाईँ समाजसँगै मिल्नुभयो भने त फेरि तपाईँ र समाजमा के फरक भयो त होइन? तपाईँले के फरक काम गर्नुहुन्छ त्यो त फरक देखाउनु पर्यो। अनि तपाईँको यो वर्किङ our जुन स्टाइलहरू सुन्दै जाँदा चाहिँ एउटा पोडकास्ट हेरेको थिएँ कि त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइम सिफ्टमा काम गर्ने क्रिएटिभ माइन्ड्सहरू हुन्छ होइन। अनि जस्ट मर्निङको कोही, मेरो क्वेसन पनि म प्रायः सबै साथीहरूले या हाम्रो चिया गफमा आउने साथीहरूले सोध्छु कि तपाईँ बिहान काम गर्न रुचाउनुहुन्छ कि राति काम गर्न रुचाउनुहुन्छ कि होइन। सो एउटा टाइम सिफ्ट हुँदो रहेछ कि तपाईँ कोही चाहिँ बिहान उठेर काम गर्न रुचाउने, कोही चाहिँ दिउँसोको टाइम रुचाउने, कोही चाहिँ इभिनिङ टाइम रुचाउने, कोही चाहिँ राति काम रुचाउने होइन। यो चाहिँ न्युरो डेभलपमेन्टसँगको पनि कनेक्ट थियो होइन, कि कस्तो खालको कुन टाइममा धेरै पढ्दा चाहिँ बढी याद हुने या ब्रेनले बढी सम्झिने भन्ने कुराहरू गर्दा चाहिँ यो चाहिँ तपाईँले तपाईँको आफ्नो नेचर अनुसार तपाईँले जुन बेला काम गर्न कम्फर्टेबल हुन्छ त्यो बेला काम गर्नुभयो भने चाहिँ सायद म यसको बारेमा एउटा सानो भिडियो पनि बनाउनेवाला छु, because it's really very interesting होइन। अनि तपाईँको त्यो वर्क स्केड्युलले चाहिँ त्यो कुरा कस्तो मजाले देखाइरहेको थियो कि, अनि म चाहिँ सोचिरहेको थिएँ कि मेरो पनि वर्किङ स्टाइल कहीँ न कहीँ यस्तै छ, जति बेला काम पर्यो होइन, you never know, र कुनै दिन रातभर बसेर काम गर्नु पर्यो, कुनै दिन बिहानै छिटो उठेर काम गर्नु पर्यो होइन, कुनै दिन चाहिँ दिनभर काम गर्यो, बिहान राति चाहिँ टक्क टाइममा सुत्यो होइन। सो मेरो चाहिँ सोच थियो, is it good for our brain or not भन्ने थियो होइन। त्यो चाहिँ राम्रो हो, त्यो खासै नराम्रो चाहिँ हाम्रो ब्रेनलाई त्यति ह्याम्पर चाहिँ गर्दैन। तपाईँको ठ्याक्कै स्ट्रक्चर पनि त्यही भइराखेको। मेरो नेक्स्ट क्वेसन पनि त्यही थियो कि तपाईँलाई चाहिँ बिहान छिटो उठेर काम गर्नु मन लाग्छ कि राति धेरै बेरसम्म? तर तपाईँ कस्तो मजाले भन्नुभयो, तपाईँ त समाजको उल्टो हुनुहुँदो रहेछ, जति बेला समाज एक्टिभ हुन्छ त्यति बेला तपाईँ रेस्ट गर्नु पर्यो, समाज सुत्ने बेलामा तपाईँ एक्टिभ भइरहेको हुन्छ। मलाई लाग्छ सायद यस्तै नै तपाईँ हामी चाहिँ यो मेन स्ट्रिमबाट, तपाईँहरू जस्तो पर्सनालिटीहरू मेन स्ट्रिमबाट अलिकति अलग हुने भएको हुनाले नयाँ नयाँ कुराहरू दिन सकेको छौँ होइन, दिन सक्नु भएको छ, कन्ट्रिब्युसन दिइराख्नु भएको छ, नयाँ कुराहरू आइराखेको छ। कथा क्षेत्रमा पनि तपाईँहरूले गर्नुभएको, तपाईँले जुन अघि जुन तरिकाले भन्नुभयो, किन्डर गार्डनको लागि त म आफै आफै नै प्रमाण छु कि म आफै एभिडेन्स हुँ होइन। नेपाली पढाउन कति गाह्रो हुन्थ्यो, तपाईँको त्यो डिकोडिङ बुकहरूले कति सजिलो बनाएको छ। र यहीँबाट नै साथीहरू आदि अक्षर पढाउनु पनि गाह्रो छ कि होइन? अब तपाईँहरूको बुकले पक्कै पनि त्यो प्रब्लमलाई सल्भ गर्छ भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेको छौँ। यसो सुरुको बेलामा चाहिँ इन्टरनेटले कस्तो प्रब्लम भएर हामीले कस्तो फ्लोहरू समात्न सकिरहेको थिएन। अहिले इन्टरनेट राम्रो चलिराखेको छ, तपाईँसँग गफ गर्नु पनि मजा भइराखेको छ। सुरुमै मैले भनिदिएँ, यो सायद तपाईँलाई सेयर पनि गरेको थिइनँ, हाम्रो यसपालिको चिया गफको चाहिँ प्याटर्न कस्तो छ भने हामी चाहिँ we just flow with the conversation, होइन? हामी यो प्रश्न सोध्छौँ, हामी यसको गहकिलो आन्सर दिन्छौँ भन्दा पनि हाम्रो गफ कता जाँदैछ, हामी त्यतैतिर जाने हो। यस्तो चिया गफले चाहिँ नयाँ कुराहरू निकाल्ने, नयाँ कुराहरू सेयर गर्नुमा चाहिँ मद्दत गर्छ भन्ने लाग्छ। भनिन्छ कि ठुलो ठुलो योजनाहरू चाहिँ चिया गफबाट नै निस्किन्छ कि, होइन? त्यसले गर्दा चाहिँ यो चिया गफ चाहिँ एकदम ढुक्कै तरिकाले गफ गर्ने तरिका हो, होइन? यो चिया गफको अर्को एउटा फर्मेट पनि के हो भने हामी यसमा चाहिँ ऱ्यापिड फायर राउन्ड पनि गर्छौँ है, जहाँ चाहिँ तपाईँलाई सोध्छौँ क्वेसन, तपाईँले चाहिँ फट्ट जवाब दिनुपर्छ है। त्यसमा धेरै सोचेर होइन, म यो म त्यो होइन, तपाईँलाई एउटा चुज गर्नु पर्यो अनि त्यो चुज गरेर चाहिँ भन्नु पर्यो नि। स्टार्टिङमा चाहिँ अलिकति नेटको प्रब्लम भएको हुनाले मैले यो स्लाइडहरू पनि देखाउन सकेको थिइनँ। You look so handsome यो पोस्टमा, होइन? मैले तपाईँको अनुमति बिना नि तपाईँले होइन जुन फोटो लिनुभए पनि हुन्छ भन्नुभएको थियो। So I really find this photo very interesting. तपाईँ एकदम प्रोफेसनल पनि देख्नु भएको छ, एकदम एकदम यो फोटो नि, यो फोटो स्पिक्स जस्तो लाग्छ। फोटो भनेको स्टिल हुन्छ, तर यहाँ चाहिँ फोटो चाहिँ चलिरहेछ कि फोटोले धेरै कुरा भनिरहेछ जस्तो लागेको छ, होइन? सो हामी यहाँ चिया गफमा आउँदा आउँदासम्म कस्तो मिठो साहित्यमा, स्पेसली बाल साहित्यमा गर्नुभएको योगदान धेरै नै मननीय छ, होइन? हामी सबै स्पेसली अब एजुकेसनमा लागिराख्नु भएको स्कुलको विद्यार्थीहरू भयो, शिक्षक शिक्षिकाहरू भयो, तपाईँले लेख्नु भएको कथाले, किताबले, होइन? अनि यो दुईवटा चाहिँ अघि भन्नुभयो जस्तै H2 र O नै हो, होइन? सो लाग्छ हामी हुन त अब यो नेपालीमा तपाईँले आदि अक्षरको कुराहरू गरिराख्नु भएको छ त, जस्तो म पनि कथा एकदम मन पराउने मान्छे हुँ, कथा चाहिँ आउनुपर्छ। त्यसले गर्दा पनि अघि सुरुमा भन्नुभयो जस्तै हाम्रो टिचर्सहरूको चाहिँ स्टोरी टेलिङ कम्पिटिसन हुन्छ, जुन चाहिँ यो स्याटरडे चाहिँ फाइनल छ, होइन? आउनु होला पक्कै पनि, हजुरलाई इन्भिटेसन होला, होइन? उहाँहरू एकदम I'm so excited यसपालि अझै बढी हरेक वर्ष सिक्दै जाने त हो। अनि कथाले चाहिँ शिक्षामा धेरै असर पार्छ र शिक्षाले चाहिँ मानिसको जीवनमा धेरै असर पार्छ भन्ने यो कनेक्सन दिएर चाहिँ हामीले कथालाई चाहिँ कहिले पनि छोड्दैनौँ। यो आउने दिनहरूमा चाहिँ हामीले शिक्षा र कथालाई हुन त H2O भनेर मजाले दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर यो शिक्षा र कथा चाहिँ त्यस्तो हुनुपर्छ भन्नुभएको छ। I wonder, किनकि यो हामीले जस्तो इङ्ग्लिस स्टोरिजहरू पढाउँदा दुई तिनवटा धेरै स्टोरीहरू, यस्तो स्टोरीहरू छ जुन चाहिँ मलाई लाग्छ त्यसलाई मात्रै थिम बनाएर क्लासमा पढायो भने पनि अघि हजुरले भन्नुभएको जस्तो एउटै किताबबाट चाहिँ पाँचवटा छवटा विषयहरू पढाउन सकिन्छ कि। अनि स्पेसली जस्तो एरिक कार्लको स्टोरीहरू किन्डर गार्डनमा, होइन, हङ्ग्री क्याटरपिलरको कुराहरू गरिरहेछौँ। अनि रिसेन्टली मैले चाहिँ हाम्रो स्कुलमा एउटा the very busy spider भन्ने छ, अनि ब्राउन बेयर, यस्तो स्टोरिजहरू छ जुन चाहिँ हेर्दा सिम्पल तर त्यहाँबाट चाहिँ धेरै कुराहरू सिकाउन सक्ने देखिन्छ त्यो किताबहरूमा चाहिँ। नेपाली किताबहरूमा त्यस्तो कुनै किताब लेख्ने केही तपाईँको प्लानहरू छ या फेरि त्यस्तो केही किताब पाउनु भएको छ जुन चाहिँ हामीले त्यो किताब, त्यो कथालाई मात्र लिएर कक्षा कोठामा गयौँ भने पनि हामीले धेरै कुराहरू सिकाउन सक्छौँ भन्ने कुनै कथाहरू तपाईँले रिफर गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब कसले कसरी काम गरिरहेछ भन्नेमा भर पर्छ त्यो चाहिँ, होइन? अब जस्तो एउटा कथा लिएर गयो, उसले त्यसमा डुब्न सकेन भने भनौँ न, जतिसुकै ठुलो समुद्रमा गएर हामी पानी लिन जाउँ, हामीसँग कत्रो भाँडा छ भन्नेले त्यसले डिटरमाइन गर्छ, होइन? अब लोटा लिएर गयो भने लोटाभरि आउला, गाग्री लिएर भने गाग्रीभरि आउला। त्यसैले धेरै किताबहरू, नेपाली बाल साहित्यका किताबहरू चाहिँ एकदमै बहुउद्देश्यले नै लेखिएको छ। तपाईँको मैले जे पनि मुखैमा भने, होइन, अब त्यसमा केही विषयवस्तु सिकाउने थिम पनि राखिएको छ, उसको उद्देश्य पनि एउटा छ, उसको सन्देश दिने पनि एउटा छ है, उसको त्यो डायलगहरू, संवादहरू गराउने पनि एउटा छ, अनि आमाले छोरासँग कसरी व्यवहार गरिरहनु भएको छ भन्ने पनि छ, होइन? त्यसैले चाहिँ त्यो आमा बाबा कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ, होइन, त्यो पनि कनेक्सनहरू गराउने, अब जस्तो मैले सानो छहारी भने, सानो छहारी अलिकति 3, 4 पक्षीका बालबालिका 5, 6, 7, 8 लाई नै हुन्छ, 4 पक्षी चाहिँ त्यो होइन, उसले कसरी पढ्छ भन्ने हो। अब त्यसमा एउटा रुखको कथा हो जम्मा, होइन, सानो छहारी भने एउटा आँपको बोटको कथा हो, तर त्यहाँ समाज छ, अनि तराई र पहाड जोडिएको ठाउँको कथा छ, अनि त्यो मेलाको कथा छ, अनि बालबालिका चाहिँ साना साना जन्तु जनावरसँग कसरी घुलमिल हुन्छन्, अथवा एउटा उसले हुर्काएको रुखसँग उसको माया ममता कति हुँदो रहेछ, अनि रुखको फाइदा मात्रै फाइदा मात्रै छ भने बेफाइदा पनि होला होइन, अथवा त्यो बेफाइदालाई कसरी फाइदामा बदल्ने होला, अथवा त्यो रुखको सट्टा कसरी अर्को हामीले गर्न सक्दो रहेछौँ भनेको विकल्पहरू कसरी हामीले चाहिँ व्यवस्थापन गर्न सक्दछौँ, यो यावत कुराहरू। अनि जोइन्ट फ्यामिली र सिङ्गल फ्यामिलीमा कति फरक हुँदो रहेछ, अनि हजुरबा र हजुरआमा पछिको पुस्ता आमा र बुवामा कति फरक भयो र नाति नातिनीमा कति फरक भयो, त्यो जेनेरेसन ग्यापको कुराहरू, त्यो धेरै कुराहरू त्यसमा छ होइन, सानो छहारी भन्नेमा। अब तपाईँको यो मैले मेरो गाउँ कथा भन्नुहुन्छ भने त्यसरी नै मैले सोचेर लेखेको छु। तपाईँको मिठा तरकारीहरू भन्ने छ, त्यो पनि त्यसरी सोचेर लेखेको छु। हुन चाहिँ थिम त्यसको जमिन मुनि फल्ने तरकारीहरूको बारेमा हो, तर एकअर्काको साथीत्व अनि मान्छेलाई उसले कसरी हेल्प गर्छ, आफ्नो ज्यानै फालेर पनि उसले मान्छेलाई कसरी चाहिँ जोगाइरहेछ भने तरकारीहरू पनि ज्यान हो नि त होइन। हामीले चाहिँ जिउँदो पशुहरू मात्रै म्या म्या बोलेको देख्छौँ र त्यो मऱ्यो भन्छौँ, तर त्यो आलु, त्यो साग, त्यो पनि जिउँदो हो कि, ऊ पनि त सजीव हो नि त होइन। त्यो माछा मारेकोमा कसैलाई त्यो केही समस्या छैन, तर एउटा खसी मार्यो भने समस्या छ भन्ने हो नि त, बोका बलि दियो भने समस्या छ। माछासँगै छ, किन माछा बोल्न सक्दैन। बालबालिका पनि त्यस्तै छन्, कम बोल्छन् अथवा उनीहरूको बोली सुनिँदैन र हेपिएको हुन्छन् होइन। त्यसैले चाहिँ धेरै कुराहरू किताबमा हामीले विचार गरेर लेखेका हुन्छौँ, त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्नेमा भर पर्छ। म बझाङ भन्ने जिल्ला जाँदाखेरि यो डिकोडेबल सहितका धेरै पिक्चर बुकहरू हामीले त्यहाँ पायौँ, तर त्यो कहाँ पायौँ भने ठ्याक्कै एउटा कुनामा थुप्रिरहेको थियो र ढुँडी परिरहेको थियो त्यो किताब। अनि सर यो युज गर्नुहुन्न नि, के काम, यहाँ पाठ्यपुस्तक छँदैछ, यसमा सबै कुरा छँदैछ, एउटा पाठ्यपुस्तक पढाउने हो कि वर्षभरि त्यही पढाउने हो कि, यहाँ छँदैछ, यो के काम। अनि मैले त्यसको युज, म त्यहाँ बसेँ, 20-22 दिन बसेँ, त्यहाँ बस्दाखेरि त्यसको प्रयोगहरू बताउँदाखेरि सरहरू निकै चकित हुनुभयो र त्यसपछि त गएर उहाँले मगाएर अहिले किताबहरू बाल साहित्यका पढाइरहनु भएको छ। भनेको समुद्रमा त हुनुहुन्छ उहाँ, तर उहाँसँग उगाउने कुरा केही पनि छैन। उहाँसँग के छ, एउटा गिलास छ, कसैले चाहिँ मिनरल वाटर दिएको छ, त्यही खनाउनु भएको छ, खानु भएको छ, खुवाउनु भएको छ, त्यो चाहिँ गिलासमा दिएको जस्तो भयो। तर त्यही बझाङमा धेरै कथा छ, त्यही बझाङकै राइटरहरूले पनि अहिले कथा लेखेर चाहिँ बालबालिकालाई पढाउन थाल्नु भएको छ कि। अलि स्टोरी राइटिङको हामीले एक दुईवटा वर्कसप गऱ्यौँ र त्यहाँको टिचरहरू आफैले कथा लेखेर अब पढाउन थाल्नु भएको छ कि कथामा यस्तो पावर हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यसरी प्रस्तुत गर्नु। त्यसैले चाहिँ धेरै स्टोरी बुकहरू, नेपाली बुकहरू छन् जसले चाहिँ हामीलाई मल्टी थिममा काम गर्नलाई सहयोग गर्छ, तर हामीले त्यो गर्न सकिरहेको छैनौँ र हामीलाई केले पनि प्रभाव पारिरहेको छ भने भाषाले पनि अलिकति प्रभाव पारिरहेको छ। धेरै जस्तो मन्टेसरी स्कुलहरूमा, अब मन्टेसरी पनि नाम मात्रैको पनि मन्टेसरी हुन्छन् कि, अब मन्टेसरीको थिम बुझाएको छैन, खालि मन्टेसरी नाम मात्रै राखिएको छ होइन।
यसमा फेरि अर्कै गफ गर्नुपर्ने बाँकी छ यो सम्बन्धी पनि।
त्यो गरौँला। अब त्यसको विज्ञ पनि होइन म, तर त्यसको प्रत्यक्षदर्शी भएको कारणले गर्दा मैले यति कुरा बोलेको हुँ, विज्ञ चाहिँ होइन म त्यसको, तर प्रत्यक्षदर्शी अनुभवले बोलेको मेरो होइन। अनि कतिपय भने इङ्ग्लिस बोल, इङ्ग्लिस बोल होइन, नेपाली त बोल्ने हुँदैन, नेपाली किताब त कामै छैन, इङ्ग्लिसप्रतिको आकर्षणले हो। आकर्षण पनि छ, किनभने लाइब्रेरी इङ्ग्लिसै हो, सबै भाषा चाहिँ अङ्ग्रेजीमै धेरै कुरा पाइन्छ, हिन्दीमा पाइन्छ। मलाई कति समस्या हुन्छ हेर्नु, एउटा वर्डको फाइल लेख्नको लागि र वर्डमा एउटा पेज नम्बर राख्नको लागि नेपालीले राख्न सक्ने बनाएको छैन, हिन्दीबाट चोरेर नेपाली त्यो पेज नम्बर राख्नुपर्ने हुन्छ कि है, हिन्दी अक्षरबाट। त्यसैले त्यतिसम्म हामी कमजोर छौँ। हामी आफू चाहिँ अपग्रेड नहुने र अरूबाट मात्रै प्रभावित भएर अरूतिर मात्रै झुकाव राख्यो भने त कस्तो हुन्छ भने, एउटा बिरुवालाई रोप्नुभयो भने ऊ सूर्यतिर झुकाव राखेर झुक्छ कि होइन, ऊ अन्ततिर जाँदै जाँदैन, झुक्दा झुक्दा यस्तो झुक्छ कि ऊ त तेर्सै परिसक्छ कि। हामी पनि अङ्ग्रेजी अथवा त्योतिर चाहिँ तेर्सै परिसक्यौँ कि ठाडो हुनको लागि आफूलाई बलियो बनाउनुपर्छ। त्यसैले चाहिँ हाम्रो किताबलाई हामीले त्यसरी प्रयोग गर्न सक्यौँ भने धेरै किताबहरू हामीले मल्टियुज, धेरै प्रयोगमा, बहुप्रयोगमा ल्याउन सक्ने छन् म्याम। मैले एक दुईवटा मात्रै नाम लिँदिनँ, धेरै किताबहरू तपाईँले मलाई बोलाएर पनि यसमा के हुनसक्छ भनेर मलाई प्रश्न सोध्नुभयो भने म त्यहाँबाट प्रष्ट देखाइदिन सक्छु, ए यो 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 थिम चाहिँ तपाईँले 30 दिन एउटा किताब पढाउन सक्नुहुन्छ भनेर पनि देखाउन सक्छु म। त्यसैले धेरै किताबहरू छन्। हङ्ग्री क्याटरपिलर जस्ता किताब पनि नेपालमा छन्, नभए होइन। अब त्यो लेभलको हामी पुगेका छैनौँ, किनकि 200 वर्ष उसको इतिहास र हाम्रो भर्खरको इतिहास त हामी त्यो गर्न सक्दैनौँ। तर यति कमजोर पनि छैन कि हामीसँग नेपालमा छैन भन्ने चाहिँ होइन, छ।
सो यो चाहिँ हामीले अब जस्तो तपाईँसँग कुरा गरिसकेपछि, हुन त हाम्रो टाइम गइसकेको छ, तर अघि बिहानको, अघि बिहान भन्नाले अघिको टाइम चाहिँ अलिकति डिस्टर्ब भएको हुनाले पछाडि टाइम तानिराखेको छौँ। गफ कस्तो रमाइलो भइरहेछ, मलाई एकदम रमाइलो भइरहेछ। म पनि कथाको एकदम नै ठुलो फ्यान। स्टोरी हुनुपर्छ र स्टोरीले चाहिँ जीवनमा धेरै कुराहरू सिकाउँछ। म पनि यदि केही कामहरू गर्छु भने चाहिँ मैले सानोमा सुनेको स्टोरीहरूले चाहिँ मलाई धेरै नै असर पारिराखेको भन्ने भएको हुनाले चाहिँ हामीले नानी बाबुहरूलाई जति स्टोरीहरू सुनाउन सक्यौँ, त्यो त राम्रो हुन्छ भन्ने लागेको हुनाले, होइन? सो यो आउने दिनहरूमा पनि अब हामी, म एजुकेसनमा भएको हुनाले हामी साथीहरूलाई त्यही भन्छौँ, हाम्रो साथीहरूसँग पनि कुराकानी त्यही हुन्छ कि कुनै कथालाई पनि थिम बनाएर एक दिन यस्तो आउँछ, बाहिर त अलरेडी भइसकेको छ, नेपालमा पनि यस्तो टाइम आउँछ जहाँ चाहिँ कथा विषयवस्तु हुन्छ पढ्नलाई, कथा चाहिँ थिम हुन्छ विषयवस्तु पढ्नलाई भनेर, होइन? अब अघि नै तपाईँले कति धेरै कथाहरूको किताबहरूको नाम भनिसक्नु भएको छ, होइन? पक्कै पनि यहाँ आउने दिनहरूमा यस्तो यस्तो कथाहरूलाई अझै अगाडि बढाएर, होइन, कथाको माध्यमबाट चाहिँ पढाइ, पठन पाठन नै कथा, कथा विषयवस्तु नै कथा हुन सक्छ भन्ने आशा हामीले लिएको छौँ। सो यसो सर, यति मिठो गफ गर्दा गर्दा पनि भनिन्छ, हरेक कुराको अन्त चाहिँ हुन्छ, हुनुपर्छ। त्यो अन्त भनेको फेरि अर्को केही नयाँ कुराको सुरुवात हो। हामी आज चिया गफको पनि अलिकति टाइम एक्सटेन्ड, 15 मिनट एक्सटेन्ड गरे पनि लगभग लगभग अन्तमा आइसकेको छौँ। अन्तमा आउँदा चाहिँ हामीले अब एकदम नै गहन कुराहरू पनि गऱ्यौँ, होइन? आफ्नो अनुभवको कुराहरू गऱ्यौँ, आउने दिनमा के के गर्दैछौँ त्यो एउटा प्लानको पनि कुरा गऱ्यौँ। अब चाहिँ हामी अलिकति अगाडि गएर ऱ्यापिड फायर राउन्डको कुरा गर्छौँ, जहाँ चाहिँ केही नसोच्नु परोस्, हजुरले केही सोच्नु पर्दैन, फ्याट्ट है, जे दिमागमा आउँछ त्यो कुरा चाहिँ भनिहाल्छौँ है। त हाम्रो ऱ्यापिड फायर राउन्डको लागि यसो सर रेडी हुनुहुन्छ?
पक्कै पनि रेडी छु, सकेसम्म उत्तर दिन्छु म।
एकदम छोटो मिठो फट्टै आन्सर दिइहाल्नु होला, होइन? हुन त यो तपाईँ हाम्रो कन्भर्सेसनमा धेरै कुरा आइसकेको छ, तर पनि समय अनुसार र परिस्थिति अनुसार काम गर्नुपर्छ भन्ने कुराहरू पनि देखिएको छ। तपाईँले चाहिँ केलाई चुज गर्नुहुन्छ भन्ने कुरा हो। हामी आज कुरा चाहिँ चिया गफ गर्दैछौँ, त तपाईँलाई चिया मनपर्छ कि कफी मनपर्छ होला? चिया गफ गर्नु मन रुचाउनुहुन्छ कि कफी गफ?
उस्तै उस्तै भएकोले जुन जे पनि हुन्छ, तर अहिले चिया भएकोले मलाई चिया गफै मनपर्छ।
अब डिप्लोमेटिक दुवैतिर ढल्नु भएन, एउटा चाहिँ लिनुपर्छ ल है। ओके, सो तपाईँ बिहान छिटो उठ्नु मन पराउनुहुन्छ कि राति बेरसम्म काम गर्नु मन पराउनुहुन्छ?
मलाई राति बेरसम्म काम गर्नु मनपर्छ।
कस्तो ठाउँमा बसेर लेख्न मन पराउनुहुन्छ?
अलि शान्त होस्, कुल होस् र दिमागमा तनाव नआओस्।
चिया सँगसँगै स्न्याक्स दिनु पर्यो, लिनु पर्यो भने चाहिँ कस्तो स्न्याक्स लिनु मनपर्छ? के स्न्याक्स लिनुहुन्छ?
चिउरा लिनु मनपर्छ। चिया र चिउरा खान मलाई धेरै मनपर्छ।
ओके। तपाईँलाई एउटा सन्देश यो कथाबाट चाहिँ, एउटा कथा है, तपाईँले धेरै भन्नुभएको छ, एउटा कथा, एउटा सन्देश चाहिँ अहिले दिनु पर्यो भने तपाईँले आफैले लेख्नु भएको कथाको सन्देश, कुन कथा, कुन सन्देश सम्झिनुहुन्छ?
म चाहिँ गुलाफको फुल भन्ने एउटा कथा सम्झन्छु।
त्यो यसलाई एक्सप्लेन गर्नुभयो हुन्छ, किन गुलाफको कथा?
गुलाफ फुल चाहिँ मलाई किन मन पर्ने भने, यससँग म अलिकति सन्दर्भ जोड्छु। कसको कपाल भन्ने एउटा कथा छ परिचय पब्लिकेसनको, हजुरले पनि राख्नुभयो होला। त्यो पढाइरहनु भएको चाहिँ कपाल लामो छोटो रातो यस्तो मात्रै छ। त्यसमा चाहिँ तपाईँले भने मल्टी थिम कि हजुरबा हजुरआमासँग सम्बन्ध, परिवार कस्तो, दाजुबहिनीको सम्बन्ध, उसको हजुरबासँगको सम्बन्ध, कपाल किन झर्छ, होइन, अब त कसको कपाल कस्तो हुन्छ, रातो निलो लामो छोटो, धेरै थिम छ कि। अनि त्यो भएपछि ठ्याक्क गुलाफ फुलमा चाहिँ मलाई के भन्नुभयो पब्लिसरले भने, अब यो चाहिँ धेरै थिम एउटै बालबालिकाले पढ्ने भए, एउटै लेभलका, एउटै तहका, यस्तो किताब लेख कि 3 कक्षाले पढ्यो भने पनि त्यहाँबाट सन्देश केही राम्रो होस्, उद्देश्य राम्रो होस्, र 8 कक्षाले पढ्यो भने नि केही राम्रो होस् भन्नेपछि मैले गुलाब फुल लेखेँ। गुलाब फुल चाहिँ कसरी राम्रो भइदियो भने त्यसको प्रस्तुति, चित्र, त्यसले आकर्षण गर्यो र कस्तो घमण्डी फुल रहेछ, होइन, घमण्ड नगरे भए यसरी भाँचिँदैन थियो, सुक्दैन थियो, अरू त्यस्तरी साना बालबालिकाले सन्देश लिने भए। अलि ठुला टिनेजरहरूले चाहिँ एहे, हामीलाई त बाबाआमाले यसरी हुर्काउनु भएको हुँदो रहेछ, तर हामी बाबाआमासँग यसरी टाढिँदो रहेछौँ कि नबुझिकन, कुरा नबुझिकन यसरी पनि टाढिँदो रहेछौँ, अथवा बाआमाले हाम्रो कुरा यस कारणले बुझ्नु हुँदो रहेछ। त्यसैले यो म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने त हामी फुल्न सक्ने रहेछौँ। बाआमाले पनि हामीलाई यसरी व्यवहार गर्नु पर्यो, हामीले पनि यस्तो व्यवहार गर्नु पर्यो, अनि हामी चाहिँ सँगसँगै फुल्न सक्ने रहेछौँ। बाआमा पनि ह्याप्पी, हामी पनि ह्याप्पी भन्ने त्यसरी सन्देश लिँदो रहेछ। भनेपछि यो अलिक धेरै लेभलका बालबालिकालाई 3देखि पढ्दै जाँदा 8सम्म पढ्दाखेरि पनि सुहाउने कथा जस्तो हुने गुलाब फुल, तर धेरै लामो कथा छैन, एउटा कथा भन्नुभयो हजुरले, त्यही भएर मैले एउटा कथा भनेको।
एउटै कथा गुलाबको फुल, यसलाई तपाईँले डिस्क्राइब गर्नुभयो। कथा लेख्ने बेला कपी कलम कि ल्यापटप?
चुज गर्नु पर्दा चाहिँ अब कपी कलम हो, तर बानी चाहिँ ल्यापटपमा भइसकेको छ। कपी कलममा अलिअलि टिप्यो अनि खर्र ल्यापटपमा लेख्यो, ल्यापटपै हो मेरो लागि चाहिँ।
अहिलेको चिया गफ तपाईँ र मेरो छ, म बाहेक म अहिले यो चिया गफ नगरिकन अरू कुनै चिया गफ गर्नु पर्यो भने चाहिँ कोसँग चिया गफ गर्न रुचाउनुहुन्छ?
ठ्याक्क दिमागमा आएन, तर अघि प्रेरणा म्याम भन्नुहुन्थ्यो हजुरले, प्रेरणा म्यामले निकै मिठो गफ गर्नुहुन्छ होइन, स्कुलमा पनि राम्रो पढाएको देख्छु अनि व्यवहार पनि राम्रो गरेर देख्छु। तपाईँकै टिमको भएकोले मलाई प्रेरणा म्याम पनि भइदिनु भए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अर्को चिया गफ म प्रेरणा म्यामसँग। ओके, चियाको फ्लेभर चाहिँ कुन मनपर्छ? चियामा कस्तो खालको मसला हाल्यो भने चाहिँ मिठो लाग्छ?
होइन, मलाई मसला हालेको चिया मन पर्दैन। मलाई चाहिँ दुध चिया, अझ ठिक्क चियापत्ती भएको अनि अलिकति गुलियो भएको मनपर्छ। मलाई धेरै मसला हालेको मन पर्दैन।
ओके, एउटा कुनै चाइल्डहुड मेमोरी सानोमा जसले चाहिँ अहिले पनि सम्झिँदा आनन्द लाग्छ, that makes smile on your face, ए यति बेला यो गरेको कुरा।
मलाई चाहिँ एकदम सानो 10 वर्षभन्दा मुनिका चाहिँ धेरै सम्झना आउँछ, जसले चाहिँ म परिपक्व किसिमले मान्छेहरूसँग कुरा गर्थेँ कि। अनि चाइनिजहरूले रोड बनाइरहेको थियो मेरो घर अगाडि, हामी चाहिँ अलिकति रोडको छेउमा घर भएको थियो। अनि उसले चाहिँ मलाई नबोलाइकन सुत्दैन थियो। अनि म जहिले त्यो आमालाई भेट्दा पनि अथवा त्यहाँका मान्छेलाई भेट्दा पनि भन्छु कि, अनि ऊ चाहिँ राति चाइनिजहरू पनि रातिसम्म काम गर्ने कि, साह्रै मेहनती। त्यो मेहनत गर्नलाई हामी त्यहाँबाट पनि सिक्यौँ होइन। अनि राति फर्किन्थ्यो गाडीमा, अनि म सुतिसकेको हुन्थेँ 12-1 बजी, अनि पापु पापु, मेरो आमाले बाबु भन्ने मलाई होइन, अनि उसको टोन चाहिँ पापु आउने कि, अनि पापु पापु भनेर बोलाउँथ्यो। म बोले नि नबोले नि 5-6 चोटि बोलाउँथ्यो गाडी रोकेर, अनि ऊ जान्थ्यो कि, हरेक रात त्यसो गर्थ्यो कि। भनेको त्यति चाहिँ मान्छेलाई प्रभाव पार्न सक्ने, त्यति प्यारो रहेछु म, त्यति थिएँ र म प्यारो भइरहन सकौँ, राम्रो भइरहन सकौँ भने त्यो मलाई त्यसले चाहिँ जहिले सुनाउँदाखेरि रमाइलो लाग्ने, मिठो लाग्ने चाहिँ त्यो पल हो मलाई। त्यो बोली पनि मनपर्छ, अहिले नि मेरो कानमा गुन्जिन्छ कि राति 12-1 बजी पापु पापु भन्थ्यो नि, गएर सुत्थ्यो कि त्यो।
ओके, कस्तो क्युट मेमोरी।
त्यो मलाई याद आउँछ।
अनि एउटा चिज तपाईँलाई अहिले चाहिँ चेन्ज गर्नु पाए हुन्थ्यो, चाहे तपाईँको क्षेत्रमा होस्, तपाईँको क्षेत्र भनेको साहित्य क्षेत्र हुनसक्छ, शिक्षा क्षेत्र हुनसक्छ, पोलिटिकल क्षेत्र हुनसक्छ, एउटा चिज, एउटा change that you would like to bring, एउटा चेन्ज चाहिँ गर्नु पाए।
मेरो क्षेत्र त मलाई चेन्ज गर्नु मन छैन होइन, यो क्षेत्र त म छोड्दै छोड्दिनँ। मलाई अहिलेसम्म लागेको, आजसम्म मान्छेको अब के हुन्छ कसो हुन्छ थाहा छैन, तर आजसम्म लागेको चिज चाहिँ मलाई आफ्नो बानी चाहिँ के छोड्न मन लाग्छ भने मेरो त्यो एकहोरोपना छ नि, त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। अब छुट्न त छुट्दैन, मेरो त्यो पहिलेदेखि आएको हो, तर चेन्ज गर्न चाहेको चाहिँ अलिक मल्टी कामहरू गर्न सकोस् होइन, एकहोरोपना। अनि काम गरिरहँदाखेरि पनि कसैले त्यो फरक कुरा गरिदियो भने अलिक अलिक घुटेर हेर्ने होइन, ए होइन म यो गर्दैछु भन्ने, त्यस्तो चाहिँ अलिक चेन्ज गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर चेन्ज चाहिँ भएको छैन।
लास्ट क्वेसन जाँदा जाँदा होइन, तपाईँ राम्रो स्टोरी टेलर पनि, स्टोरी राइटर पनि, स्टोरी अब अगाडि बाँच्नलाई तपाईँ story writer or story teller?
होइन, स्टोरी राइटरै हो बाँच्नको लागि त।
There is no doubt होइन, सुरुदेखि नै म कथै लेख्छु, म लेखनमै छु, पछिसम्म पनि त्यो हुन्छ। यसो चाहिँ रमाइलो भयो गफ यो आजको चिया गफको। जाँदा जाँदा तपाईँले केही भन्नुपर्ने छ हाम्रो यो चिया गफबाट नै, यो चिया यो भनेको पछिसम्म भइराख्ने हो, केही भन्न चाहनुहुन्छ भने चाहिँ प्लिज दुई शब्द भनिदिन सक्नुहुन्छ।
म अलिकति गहन कुरा गर्छु बाल साहित्यको है। बाल साहित्य चाहिँ मान्छेले निकै हेपे, निकै सानो माने, निकै तुच्छ माने, तर नेपालमा कथालय भन्ने एउटा प्रकाशन आयो जसले चाहिँ त्यो रुम टु रिड चाहिँ अलि गैर सरकारी संस्था भएकोले मैले त्यसलाई धेरै सपोर्ट गर्न होइन, ऊ पनि एकदमै राम्रो काम गरेको बाल साहित्यमा। अरू संस्था पनि प्रकाशन क्षेत्रमा चाहिँ अब रत्न एकता साझा यस्तो हुँदा हुँदै पनि कथालयले चाहिँ हामीलाई साइनिङ एमाउन्टसहित पैसा दिन थाल्यो।
होइन? अनि त्यसले लेखक बाँच्छ भन्ने होप पलायो। अब त्यो बाँच्नको लागि पैसा त थिएन त्यो, तर आशाको एउटा बिन्दु थियो। त्यसपछि मैले काम गरेको अहिले कथालय पछि परिचय खोजी, होइन, काठमाडौँ पब्लिकेसन पनि छ, अहिले कोपिलाले पनि कामहरू गरिरहेछ। तर म अहिले एकता, साझा अथवा रत्न धेरै पब्लिकेसनहरूसँग काम चाहिँ गरिरहेको छु, तर थोरै हो, तर यी चार पाँचवटासँग धेरै काम गरिरहेको छु। उनीहरूले बाँच्नको लागि मलाई आशा दिए, आधार दिए, उनीहरू एकदम धन्यवादका पात्र हुनुहुन्छ। तर अब हामी कसरी घुमिरहेछौँ भने एउटै बजारलाई सबै पब्लिसरले चाहिँ त्यही एउटा बजारमा हाम फालिरहेछ कि। तर म चाहिँ त्यो चाहन्छु कि एउटै बजार, अब कथालयले जुन बजार बनायो, अर्को पब्लिसर आयो त्यही बजारमा, अथवा त्यसमै लुछाचुटी गर्नु पर्यो, त्यसमै पर्सेन्टेज त्यो चाहिँ मैले देखिरहेको छु, त्यो मैले भन्न हुँदैन थियो होला, तर तितो सत्य हो यो, मैले भनिदिनुपर्छ भनेर।
आपसमै कम्पिटिसन हो।
जस्तो हुन्छ, तपाईँले 40% अरूलाई दिनुहुन्छ नि, म 50% दिएर मेरो किताब किनिदेऊ न, यस्तो सुरु भएको मैले सुनिरहेको छु। त्यो एकदम नमिठो छ। मेरोबाट यो सन्देश छ कि हामी फरक पाटो पनि खोजौँ, एकदम स्वस्थ प्रतिस्पर्धा गरौँ, बालबालिकाको लागि काम गर्दैछौँ, त्यसैले उनीहरूलाई यो कुरा चाहिँ प्रभाव नपरोस् कि ए यो अस्वस्थ प्रतिस्पर्धाले जिन्दगी बाँच्नुपर्छ भन्ने प्रभाव कहिले नपरोस्। हाम्रो बालबालिकालाई चाहिँ स्वस्थ प्रतिस्पर्धा, मेरो हेल्पले गर्दाखेरि अर्को खुसी होस् र उसको हेल्पले गर्दा म खुसी हुन पाऊँ। खुसी खोज्ने बाटोमा चाहिँ हामी बाल साहित्य लाग्नुपर्छ र हामी फरक मार्केट कसरी खोज्न सक्छौँ भने अहिले मैले एउटा प्लान दिइरहेको छु कुनै पब्लिकेसनलाई, तर त्यो एकदम पुरानो हो, 100 वर्षभन्दा अगाडिको पब्लिकेसन हो, सरकारसँग पनि जोडिएको पब्लिकेसन हो। उसलाई चाहिँ के भनिरहेको छु भने अब हामी यही मार्केट होइन, अब हामी चाहिँ अलिकति फरक मार्केट होइन, नेपालमै पनि होइन, अनि फरक किसिमले हेर्ने। जस्तो चिया गफमा बाल साहित्यकारलाई किन बोलाइयो त भन्दाखेरि फरक किसिमले हेरिदिनु भयो नि त, नभए त तपाईँको एजुकेसनका स्पेसलिस्टलाई बोलाउनु भएन नि त, होइन? बाल साहित्यकारलाई बोलाउनुको अर्थ के हो भने यो मार्केटमा यो छ है, यसरी आइरहेछ, यसरी आउन सक्छ, यो रिकगनाइज हुन सक्छ भन्ने हो। त्यसैले चाहिँ त्यो मार्केट पनि खोज्ने र आफ्नो प्रस्तुति चाहिँ स्वस्थ रूपमा फरक फरक वे चाहिँ हामीले खोज्नुपर्छ। एउटै वेमा हिँडेर चाहिँ हामी सफल हुन गाह्रो हुन्छ भन्ने सन्देश चाहिँ, अथवा मेरो मनको कुरा भनौँ न, अब सन्देश त के भन्न चाहनु होइन, मनको कुरा चाहिँ मेरो यो हो। र कहीँ गलत, कतै गलत छ भने मलाई पनि सम्झाउनु पर्यो, होइन यो चाहिँ गलत हो, यसलाई चाहिँ यो सही हो भने चाहिँ म कन्भिन्स भएपछि म चाहिँ फेरि यतिको मेरो एउटा दृढता छ कि माया म्याम, मलाई चिया गफ चिया गफ भन्नुभयो, तिमीले चिया खान छोड, यो राम्रो छैन तिम्रो लागि भनेर मलाई भन्नुभयो भने मैले आजदेखि खान्न भने चाहिँ खान्न, त्यति दृढता चाहिँ छ मसँग।
लगनशीलता चाहिँ एकदम।
म तपाईँलाई आफ्नो एउटा उदाहरण दिन्छु। 4-5 वर्ष अगाडि कोक अलिअलि खाइन्थ्यो कि होइन, कोका कोला खाइन्थ्यो। अनि 4-5 वर्ष अगाडि कोक चाहिँ यस्तो यस्तो कारणले खानु हुँदैन, तिमीले अलिक खोकी पनि लागिरहेको, मेरो खोकी लागिरहेको थियो, तिमीले कोक छोड भन्ने आएपछि मैले त्यो दिनदेखि छोडेको, आज मैले त्यो थोपो पनि खाएको छु कि छैन होला कि, त्यति दृढता चाहिँ छ मसँग, एकदम कन्फिडेन्स त्यति चाहिँ होइन। कसैले मलाई एकदम कन्भिन्स हुने गरी सम्झायो भने म त्यो छोड्न सक्छु। मेरो एकोहोरोपना पनि मलाई एकदमै सम्झाएर होइन तिमीले यसो गर्नुपर्छ भने छोड्न सक्छु, तर मलाई त्यो कन्भिन्स गर्ने मान्छे छैन कि मेरो एकोहोरोपनाले मलाई केही फाइदा पनि दिइरहेछ होइन, एउटा लेख्न थालेपछि काम गरिसक्ने। त्यसैले चाहिँ मेरो नेपाली बाल साहित्यको लागि चाहिँ एकदमै एकदम चुनौती पनि भनौँ अथवा नयाँ कुरा पनि भनौँ, एउटै सानो टोकरीमा बसेर मात्रै त्यहीँ खेलेर नबसौँ कि त्यसलाई एकदम वाइड बनाऊँ र अनि मजाले उडौँ, मजाले ह्याप्पी हौँ र अन्ततोगत्वा कमाई सबै सबै सबैभन्दा खुसी हो, खुसी बाँडौँ, इमान्दार बनेर खुसी हुन पाइयो भने जिन्दगी, शिर मजाले नझुकाइकन ठाडो भएर बाँच्न पायो भने जिन्दगी खुस राम्रो, त्यति चाहिँ बालबालिकालाई दिन सकौँ, यही नै मेरो चाहिँ अनुरोध।
Thank you, thank you so much Yesu sir. हामी अन्तमा आइसकेको छौँ। तपाईँको यो अन्तिम सन्देश सँगसँगै आजको चिया गफ चाहिँ यहीँ सकाउँछौँ तपाईँसँग। सो आइदिनु भयो, निम्तो स्वीकार गर्नुभयो, हामी एउटै रिक्वेस्टमा होइन, अनि यो चिया गफ एकदम नेचुरल तरिकाले चलिराखेको र तपाईँ यहाँ हुनुहुँदै हामीसँग हुनुभएको श्रोता दर्शक सबैजनालाई चाहिँ के भन्न चाहन्छु कि सुरुमा चाहिँ इन्टरनेटले गर्दा केही गडबड भए पनि हामी पछिल्लो समय, त्यसको लागि चाहिँ माफी नै चाहन्छु, पछिल्लो समय हामीलाई एकदम स्मुथ गयो। So Yesu sir, thank you so much, तपाईँको टाइम दिनुभयो, आउनुभयो। अब हामी चाहिँ पछि पछि एउटा फिजिकल चिया गफ पनि गर्ने प्लान चाहिँ गर्नुपर्छ होला है।
एकदमै।
So thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you, thank you so much. Yesu sir हुनुहुन्थ्यो, बाल साहित्यमा उहाँको नाम सायद नचिन्ने कोही हुनुहुन्छ होला होइन। अनि जाँदा जाँदा उहाँले चाहिँ एउटा राम्रो सन्देश भनेर जानुभएको छ। त्यसै त नेपालमा बाल साहित्य बल्ल फस्टाइरहेको छ भने त्यसलाई चाहिँ हामी सबैजना मिलेर लागेर त्यसलाई अझै फस्टाउनुमा चाहिँ सहयोग पुऱ्याउँ, न कि आपसमा प्रतिस्पर्धा गरेर होइन। नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ क्षेत्रहरू, नयाँ नयाँ कामहरू गरेर पक्कै पनि यो क्षेत्रलाई चाहिँ हामी अगाडि बढाउन लिएर जान सक्छौँ। किन आज बाल साहित्यकार भन्दा एजुकेसन र साहित्य त्यो पनि बाल साहित्यकार, होइन? हामी पक्कै पनि छुट्टै पाटो होइन। आफ्नो काम गर्ने केही स्पेसिफिक एरियाहरू छुट्टै हुनसक्छ, तर अल्टिमेटली हाम्रो उद्देश्य भनेको हाम्रो नानी बाबुको विकास नै हो। सो आजको चिया गफ अलिकति लम्बिएको छ, लम्बियो सुरुको इन्टरनेट प्रब्लमले गर्दा, टेक्निकल एररले गर्दा। तपाईँहरूले त्यो समयलाई पक्कै पनि माफ गरिदिनुहुन्छ। हामी अर्को हप्ता फेरि यही 7:15मा थर्सडेको दिनमा नयाँ पाहुनासँग चाहिँ चिया गफ लिएर आउँछौँ। तपाईँलाई मेरो बार बार रिक्वेस्ट छ, तपाईँलाई उहाँहरूको गफ, तपाईँहरूको गफ हामीलाई रमाइलो लाग्छ या उहाँसँग गफ गरिदिए राम्रो हुन्छ भन्ने त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ हामीलाई पक्कै पनि रेफर चाहिँ गर्नुहोला। तपाईँले हामीलाई कुनै कारणले गर्दा कन्ट्याक्ट गर्नु खोज्नु हुँदैछ भने चाहिँ तल दिएको नम्बरमा चाहिँ कल गर्नु सक्नुहुन्छ। सो आजको चिया गफमा युसुफ सरलाई धन्यवाद दिँदै म पनि, म माया, the host, चिया गफ विथ माया सेसनलाई चाहिँ आज यहीँ टुङ्ग्याउँदै अर्को हप्ता फेरि तपाईँहरूसँग चाहिँ आउने बाचाको साथमा आजलाई मलाई पनि बिदा दिनुहोस्। तपाईँहरूको आउने समय एकदम, एकदम, एकदम शुभ रहोस्। यो हप्ता नै शुभ रहोस् है त।